आज हामी फोटोसपको पनि लगभग उत्तरार्धतिर आइसक्यौँ। हामीले फोटोसपलाई निकै अगाडि बढाइसक्यौँ। त्यसरी निकै ट्रिकहरू सिकाइसक्नुभयो। ठ्याक्कै ब्याज बनाउने, कार्ड बनाउने कोर्सका रूपमा भन्दा नि एउटा एउटा अभ्यास गर्ने ट्रिकका रूपमा सिकाउनु भएको हो। त्यसबाट हामीले अरू धेरै कुराहरू, टुल्सहरू चलाउन, कुन टुल्सले कसरी काम गर्छ, टुल्सहरूको प्रयोगले कसरी एउटा सानो प्रोजेक्ट गर्न सकिन्छ भन्ने कन्सेप्ट मात्र हो। यस्ता प्रोजेक्ट त लाखौँ गर्न सकिन्छ एउटै आइडिया, एउटै तरिका प्रयोग गरेर। त्यसो हुँदा अभ्यास निरन्तर चाहिन्छ फोटोसपमा। हस्, धेरै कुरा नगरिकन आज हाम्रो आजको कार्यक्रमलाई अगाडि बढाइदिनु हुन सहजकर्ता तुलसी श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
हस् सर, सबै सर म्याडमहरूलाई फेरि पनि नमस्कार। म स्क्रिन सेयरबाट अगाडि बढेँ। आज हामी फोटोसपको आठौँ दिनमा छौँ। आज खासमा नयाँ टपिक्स भन्दा पनि अगाडिका टपिक्सहरूलाई अलिकति दोहोऱ्याएर अनि हिजो बाँकी रहेको परिचय पत्रलाई पूर्ण रूप दिने, पूर्णता दिनेछौँ। बारकोड लगाउन बाँकी थियो, त्यो बारकोड पनि मैले प्रयोग गराउन खोजेको छु। अनि त्यसै गरेर हिजो सहीको कुरालाई, सिग्नेचरको कुरालाई मैले रेडीलाई ल्याएर राखेको थिएँ। आज त्यसलाई पनि मैले आफैले सही गरेर चाहिँ यस्तो तरिकाले सही गर्नुहोस् है भनेर चाहिँ एउटा स्याम्पल राखिदिएको छु। अनि यसलाई हामी कार्य गरेर हेर्नेछौँ कसरी हाम्रो डिजिटल सिग्नेचर निकाल्ने भन्ने कुरालाई मैले यहाँ थोरै देखाउन खोजेको छु। आज हामी थप यो बारकोड, त्यस पछाडि फोटो राख्ने र समयले भ्यायो भने मैले अगाडि पनि अलिकति फोटो थोरै सफा गर्न सिकाएको थिएँ। आज अझ समयले भ्यायो भने धेरै फोहोर भएका फोटो अथवा दागहरू भएका फोटोलाई सफा गर्न पनि सिकाउँछु। र आजको मैले होमवर्कको कुरा गर्नुपर्दा फेरि यो आज जे बनाइदिएको हुन्छु त्यही नै तपाईँहरूले राख्नु, मलाई चाहिँ आइसिटी इन बराहक्षेत्रमा राखिदिनु होला, म त्यसैलाई नै हेर्नेछु। अब हामी प्र्याक्टिकल सेसनतर्फ अगाडि बढ्छौँ। मैले यहाँ अघि अर्को सेपबाट पनि बनाउन सिकाउन सकिन्छ भनेर थोरै समय यहाँ हेर्दै थिएँ, यसलाई पनि मैले अहिले क्लोज गरेँ। अब मैले यहाँ थोरै अघि च्याटमा पनि सर म्यामहरूले पर्सनल रूपमा च्याटमा पनि लेखिराख्नु भएको थियो, त्यसैले मैले यहाँ एउटा ब्याजलाई चाहिँ फेरि एकपल्ट थोरै देखाइदिन चाहेँ। के छ राजकुमार सर, थोरै रिभाइज गरेर अगाडि बढौँ?
हुन्छ सर, गरौँ।
मैले साइज लिएँ, तपाईँहरूलाई आवश्यकता कतिको पर्छ त्यही अनुसार राख्नु होला। मलाई काम गर्न चाहिँ मैले 6 बाई 6 को राखेँ र रिजुलेसन चाहिँ 300 राखेँ अनि ओके गरेँ। अब मैले यसमा चाहिँ आज अलिकति फरक किसिमले ब्याज बनाउँदैछु। अघि राजकुमार सरले भनिसक्नुभयो, यहाँ यस्ता इक्जाम्पलहरू त धेरै छन्, तपाईँहरूले जति सक्दो प्रयास गर्नुहोस् है, अनि मात्रै तपाईँहरूले एउटा निश्चित उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले अभ्यास नै गरिदिनु भएन भने चाहिँ उपलब्धि चाहिँ रहने सम्भावना कम हुन्छ। अब मैले पेन टुलको प्रयोग गरेँ, त्यही विधि थियो, तर तपाईँहरूलाई घुमाउन साह्रै अप्ठ्यारो भयो भने जस्तो लागेर मैले एउटा सादा सादा विधिलाई एप्लाई गर्न खोज्दैछु है। क्लिक गरेँ, हेर्नुहोस् है, म कहीँ घुमाउँदिनँ। अब यसलाई चाहिँ मैले यहाँ तल्लो भागलाई चाहिँ अलिकति के गर्छु त, यतापट्टि थोरै छोटो बनाउँछु यसरी। अब फेरि हामीले गरेको के थियौँ त, राइट क्लिक गरेका थियौँ, सेलेक्सन पाथ ओके, अनि भित्र गएर हामीले के गरेका थियौँ, रङ फिल गरेका थियौँ हो। त्यस पछाडि हामीले के गरेका थियौँ, यसलाई कपी, अनि कपी भन्नाले कन्ट्रोल सी अनि कन्ट्रोल भी गरेका थियौँ। अब यसलाई यस पछाडि हामीले लेयरमा गएर, लेयर स्टाइलमा गएर चाहिँ हामीले के गरेका थियौँ त, बिबल्स एन्ड एम्बोस भन्नेमा चाहिँ गएका थियौँ र यसलाई ओके गरेँ। अब यस पछाडि अर्को हामीले के गरेका थियौँ, यो स्टेपलाई अथवा यो सेन्टरलाई चाहिँ तानेका थियौँ। कहिलेकाहीँ म्यामहरूलाई म कराइरहेको हुन्छु क्या, म्याम त्यसलाई तल लानु सरहरूलाई पनि भनिरहेको हुन्थ्यो। यो चाहिँ तान्दाखेरि कहिलेकाहीँ के हुन्छ भने यो एक्टिभ सिङ्गल एक्टिभ भएको हुन्छ। यदि त्यसरी अडिँदै अडिएन भने तपाईँहरूले कन्ट्रोल टी गरिदिनुहोस्। हेर्नुहोस् त अलिक मोटो ट्रान्सफर्म आयो, अहिले थिएन है, तपाईँहरूले सिङ्गल थियो क्या। यतिखेर यो तान्दा चाहिँ नबस्न सक्छ, तर एकदमै निश्चित गर्नको लागि चाहिँ कन्ट्रोल टी गरिदिनु भयो भने फिक्स हुन्छ। र तान्नुहोस् कति चाहिन्छ हो। त्यस पछाडि यहाँबाट हामी के गर्छौँ, अल्ट थिचेर क्लिक गर्ने अनि अल्ट थिच्ने र तान्ने, कति डिग्रीमा ढल्काउनुहुन्छ हो। त्यस पछाडि राइट लगाइदिनुहोस् अथवा इन्टर गरे पनि हुन्छ तपाईँहरूले। त्यस पछाडि अल्ट कन्ट्रोल सिफ्ट थिचेर अनि टी थिच्दै जानुहोस्। त्यो माथि झुकिनुहुन्छ है, त्यहाँ थोते हुन्छ, अरू एकपल्ट दिनुहोस्, किन पछाडि राखिएको छ नि त अर्को। हेर्नु त सजिलै बने जस्तो लाग्छ हेर्दाखेरि त तपाईँलाई, आहा अब चाहिँ म बनाउँछु भन्ने फिलिङ हुन्छ। फेरि गर्न खोज्यो काहीँ न काहीँ बिग्रिन्छ। किन त्यस्तो भयो त भन्दा हाम्रो अभ्यास चाहिँ कम भयो। अब यसलाई मैले सेलेक्सन गर्न के गरेँ त, हाइलाइट गरेँ। म यहाँ लेख्नेसम्म चाहिँ पुर्याउँदिनँ है, तपाईँहरूलाई डिजाइन मात्रै देखाउँछु। लेख्ने त तपाईँहरूले पक्कै पनि गर्नुभएको छ, आइहाल्छ। यस पछाडि के गरेँ त, मर्ज लेयर गरेँ र अब यहाँ यतिकै राइट क्लिक गर्दा केही दिँदैन, त्यतिखेर फेरि तपाईँहरूले कन्ट्रोल टी गरिदिनुहोस्। हेर्नुहोस् त यो बोर्डरमा सेलेक्सन रेक्टेङ्गल चाहिँ अलिक मोटो भयो, अनि राइट क्लिक र हामीलाई के 180 डिग्री यसरी घुमायो। अब म रिबन चाहिँ बनाउन सिकाउँछु है तपाईँहरूलाई। मुनिको अर्को रातो त देखिरहेछ भन्नलाई यो लेयरमा छ, यसलाई हामी हाइड गर्दाखेरि त्यो लेयरको हट्छ है। अब मैले फेरि यहाँ के गर्छु त, रिबन अब हामीलाई कस्तो चाहिन्छ त्यही आधारमा गर्न सक्छौँ। यहाँबाट क्लिक गरेँ मैले अनि यहाँ गएँ, तर थोरै बङ्ग्याउँछु रिबनलाई चाहिँ अलिकति डिजाइन दिएँ अनि फेरि कन्ट्रोल थिचेर तानेँ र अनि फेरि यतापट्टि क्लिक। अब यसरी यसरी ल्याउनुहोस् अनि फेरि यहाँ पनि, सरी मैले छोडिदिइहालेँ। अब अलिकति यहाँ क्लिक गर्छु अनि के गर्छु त, ओहो यसरी चाहिँ मैले यहाँबाट ताना थोरै बङ्ग्याउन खोजेको थिएँ, छोडियो। म फेरि यसलाई डिलिट गरेँ, एकैचोटि माथिबाटै चाहिँ लगेर बङ्ग्याएँ मैले, यत्तिको अलिकति छड्के जस्तो। त्यस पछाडि अल थिचेर यहाँ क्लिक र फेरि यहाँ अनि फेरि यहाँनिर क्लिक गरेर फेरि यसलाई चाहिँ यसरी बङ्गाएँ। हेर्नुहोस् त अब कसरी क्रिएसन गर्न मन लागेको छ त्यसरी नै गर्नुहोस्। अनि त्यस पछाडि मैले त्यो काटेर अब यसलाई यहाँ ल्याएँ, तर यहाँ मैले कार्य गर्दा गर्दै के गरेँ त भन्दा पाथ भनेर चाहिँ राखेँ। अब यस्तो हुँदा चाहिँ के गर्नुपर्छ त, मैले सेलेक्सन गर्नुपर्छ, तर यहाँ कलर लाउँदा यो रातोसँग मिक्स भएर नआउन सक्छ। त्यसैले यो मैले गरेको कार्य चाहिँ अहिले चाहिँ के भयो त, काममा प्रयोगमा आएन, मैले त्यसलाई हटाएँ है। फेरि यहाँ पाथको ठाउँमा चाहिँ मैले सेभ गरेँ ल। अनि फेरि क्लिक, तपाईँहरूलाई रिभाइज पनि भयो, मैले त्यहाँ अलिकति छोडिदिएँ। अनि यसरी तान्नुहोस्। त्यस पछाडि अब यहाँ अझै यसको कलर पनि अर्को आयो, अहिले चेन्ज गर्न सकिन्छ हामीले। त्यस पछाडि के गर्नुहोस् त, अल थिचेर यहीँ क्लिक गर्नुहोस् अनि यसरी कत्रो चाहिन्छ ल्याउनुहोस्, फेरि यहाँनिर क्लिक गर्नुहोस् र अल थिचेर त्यो सेपमा मिलाउनुहोस्। त्यस पछाडि फेरि अल थिचेर हामी क्लिक गर्छौँ अनि भित्रपट्टि जान्छौँ र यसरी क्लिक गर्छौँ। हेर्नुहोस् त अब मलाई यो बाहिरी बोर्डरबाट चाहिँ लाग्यो, म बाहिरी बोर्डरबाट होइन यसलाई हटाउँछु, भित्री बोर्डर चाहिँ राख्छु भन्यो भने अथवा भित्री कलर चाहिँ राख्छु भन्यो भने कुनै क्लिक गरिदिनुहोस्। भयो नि, डिजाइन अलिकति फरक भयो। अहिलेको डिजाइन अब हामीले उताबाट राखेको थियौँ नि त होइन, यसलाई अब हामीले यहीँबाट राख्दा हुन्छ क्या। यसरी डिजाइन फरक हुन्छ है सर म्यामहरू, डिजाइनले अलिकति थोरै डिजाइन परिवर्तन गर्दा पनि त्यहाँ अझ राम्रो देखिन्छ। हेर्नुहोस् त, हिजोको रिबन तपाईँहरूले भित्रपट्टिबाट राख्नु भएको थियो, मैले आज बाहिरबाट राखिदिएँ।
अल्ट थिचेर तान्नुहोस्, थोरै यसलाई पनि रोटेट गर्नुहोस्, अलिकति त्यहाँ छुट्योस् होइन, सँगै टाँसिएर नरहोस्। अनि फेरि अल्ट थिचेर तान्नुहोस्। यहाँ मैले अल्ट थिच्दाखेरि सिफ्ट पनि सँगै छोएछु, त्यही भएर अलिकति मिस्टेक जस्तो देखायो। यसरी अब हेर्नुहोस् त, हिजोको भन्दा डिजाइनमा अलिकति परिवर्तन आयो नि त। अब हामीले कस्तो राख्ने त? ल बिचको रङलाई चाहिँ परिवर्तन गरौँ, कस्तो राख्ने त? अलिकति गाढा होइन, उज्यालैतिर राम्रो देखिएको छ। यसरी अब राखिसकेपछि हामीले एउटा ब्याज अलिकति फरक देख्यौँ, तर थोरै बाङ्गो रहेको जस्तो महसुस भयो। यिनीहरूलाई अलिकति के गर्नुहोस् त, अलिकति यता यता सार्नुहोस्। अब यसलाई अझ थ्रीडीहरू दिन पायो भने अझ राम्रो हुन्छ। अब त्यो थ्रीडीहरू हामीले पछि बिस्तारै तपाईँहरूले खोज्दै गर्न पनि सक्नुहुन्छ। ग्रेडियन्टहरूबाट चाहिँ यसलाई टल्किएको जस्तो बनाउन सक्नुहुन्छ होइन। अहिले मैले चाहिँ नर्मल्ली देखाएको छु। अब एउटा यहाँनिर अलिकति ला यहाँ त यस्तो देखिएको छ नि भन्ने फिलिङ हुन्छ तपाईँहरूलाई, त्यसलाई चाहिँ म छोप्न चाहिँ सिकाएँ। यहाँबाट इलिप्स लिएँ। अब अलिकति मैले माउसको गोलो घुमाएर अनि सिफ्ट थिचेर यसलाई तान्दैछु। हेर्नुहोस् है कति चाहिन्छ। अब यो पनि त्यस्तै भयो, नातिनुहोस् बिग्रियो भनेर यसलाई हटाइदिनुहोस् अनि यतापट्टि चाहिँ जानुहोस्। र अब हामीलाई कस्तो चाहिन्छ त त्यहाँ कलर, ल हामीले यही पिङ्क राखौँ है। अब पिङ्कलाई राखिसकेपछि यसलाई मिलाउँ। हेर्नुहोस् है कतिको चाहिन्छ। यो चाहिँ तपाईँहरूले डिजाइन चाहिँ बस्दा बस्दै सोचिसक्नुपर्छ क्या, अब म यस्तो बनाउँछु है भनेर। अब यहाँ चिनिँदैन, कलर फेरिदिनुहोस्। ल भित्रकोलाई मैले सेतो राखेँ अनि थोरै मिलाउनुहोस्। एरोकीले मिलाउँदा हुन्छ, मुभ टुलले सार्दा पनि भयो। अब एउटा तरिका यो तपाईँहरूलाई सार्न निकै गाह्रो भएको छ नि, सजिलो तरिका हेर्नु ल। यो छ नि, यसलाई यहाँ ल्याएर छोडिदिनुपर्छ क्या, यो देख्दै हुनुहुन्छ यसमा यहाँ छोडिदिनुहोस्, कपी बन हो हेर्नुहोस्। अब यसको कलर काहीँ अलिकति एक सुता पनि हल्लिएन क्या त्यो भएपछि हेर्नुहोस् त। अनि चाहिँ अल्ट सिफ्ट थिचेर भित्रपट्टि खेल्नुहोस्। ल लेख्नेलाई चाहिँ मैले लेखाइनँ है त। अब तपाईँले के अरे लोगोको पनि यो भित्रको यति बनाउन जानिहाल्नुभयो, सँगै ब्याच पनि सिक्नुभयो। ब्याच पनि हेर्नु त हिजोको भन्दा अलिकति फरक देखियो। यसरी तपाईँले डिजाइनलाई फरकपन दिन सक्नुहुन्छ। यो एउटा चाहिँ अब हामीले अलिकति चेन्ज गर्न मन लाग्यो, मैले अघि भनिहालेँ थोरैमा ग्रेडियन्टतिर अलिकति गएँ है त। ग्रेडियन्ट अब यहीँबाट हामीले ग्रेडियन्ट छान्न सक्छौँ कि कस्तो खालको लाउनुहुन्छ हेर्नुहोस् त। अब यसलाई अझ तपाईँलाई चेन्ज गर्न मन लाग्ने क्लिक गर्नुहोस्, ग्रेडियन्टलाई यताउता सार्नुहोस्। तपाईँहरूले पावर पोइन्ट सिक्नुहुँदा यो कुरा अलिअलि सिक्नु भएको थियो त्यहाँ होइन। यसका कलरहरू पनि तपाईँहरूले फेर्न सक्नुहुन्छ, यहाँ दिएको छ, यहीँ क्लिक गर्नु भने फेर्न सक्नुहुन्छ। थुप्रै कुराहरू हामीलाई यहाँ मिश्रित गरेर दिएको छ, ती कुराहरूको हामी प्रयोग गर्न सक्छौँ। तर मैले एउटा स्याम्पलको रूपमा मात्रै देखाउन खोजेको। फेरि यसलाई भित्रसम्म पुग्नुहोस् र चकचक गर्न चाहिँ नबिर्सिनुहोस् है। अझै पछि हामीले दिनु परेमा अझै दिन सक्छौँ। फेरि एकपल्ट अर्को एउटा दिएँ है त, सरहरूले ठ्याक्कै बिर्सिन सक्नुहुन्छ। लेयर स्टाइलभित्र गएर हामीले अघि के गर्यौँ, ग्रेडियन्ट, ग्रेडियन्टको पनि यहाँभित्र छानेका हौँ। अब यो छानौँ न त होइन, यहाँ हेर्नुहोस् है यता देखाइसक्यो। अझ यसमा हामीले केही परिवर्तन गर्नु पर्यो भने यहाँबाट यसरी चेन्ज गर्न सक्छौँ। सारेर हेर्नुहोस्, त्यहाँ हेर्नुहोस् त चेन्जेस देखिँदैछ नि हो। यसरी तपाईँहरूले परिवर्तन गर्न सक्नुहुनेछ। अलिकति यता लैजाउँ, यसलाई चाहिँ यता अलिकति बढाउने भए यसरी बढाएर बनाउन सक्नुहुन्छ। ल यसलाई मैले यतिमा सकेँ। के छ सर म्यामहरू, यतिसम्म मैले लगेँ। अझ आज एउटा नयाँ थोरै थपी पनि दिएँ, तपाईँहरूले अभ्यास गर्नुहोस्। अब यस पछाडि भने अर्को हाम्रो काम अर्को के छ त भन्दाखेरि हिजो कार्ड बनाइरहेका थियौँ, त्यो कार्डमा अझै अलिकति केही कुराहरू बाँकी थियो। हिजो हामीले कार्ड बनाएका थियौँ, मैले सायद यहाँ सेभ गरेँ कि गरिनँ। अब कार्ड भनेर चाहिँ एम यसमा राखियो कि यहाँ राखिएन छ, मैले त्यसलाई सेभै गरिनँ छु। अब ठिकै छ, आज फेरि सुरु गरौँला। सेभ गरेको थियो भने त त्यही काम दिन्थ्यो। यसलाई चाहिँ म सेभ गरेर राखिदिएँ, मलाई पनि हेर्दा कति राम्रो जस्तो लाग्यो, मैले आफैले बनाएकोले राम्रो लागेको होला। अब फेरि हामी कार्ड बनाउनुतर्फ लाग्छौँ। न्यू, त्यस पछाडि इन्च। अब हाम्रो कार्डको साइज कति अरे, 2 र 3 राखौँ है, अनि ओके गरौँ। हो, अब यति भइसकेपछि मैले जुम बढाएँ है। अब हामीले हिजो चाहिँ कर्भ लाइन बनाएको थियौँ। अब तपाईँहरूलाई धेरै गाह्रो हो नि कर्भ लाइन बनाउन भने, कर्भ लाइन नबनाइकन बनाउनुहोस्, डिजाइनहरू दिन सक्नुहुन्छ नि अरू पनि। यी इजी डिजाइन रेक्टेङ्गल प्रयोग गर्नुहोस्, सानो राखौँ हो। अब यसलाई कस्तो राख्ने त, ल रातो राख्नु। मैले फेरि त्यहीँ क्लिक गरेँ है, यहाँबाट चेन्ज गर्नुहोस् अनि यसलाई चाहिँ रातोमा क्लिक गर्नुहोस्। यसरी यहाँबाट पनि कलर चेन्ज गर्न सक्छौँ। यति भइसकेपछि यो एउटा यहाँ भयो। अब यसलाई हामीले तान्यौँ। तान्नुभन्दा अगाडि एउटा काम गरौँ, लेयरबाट हामीले योभन्दा अगाडि के लगाएको थियौँ, यो थियो नि त, यसैलाई प्रयोग गरौँ न, के हुँदो रहेछ एकचोटि। ओके, थोरै हेर्नुहोस् त, माथि उठे जस्तो फिलिङ हुन्छ होइन। अनि यसलाई यो कालो चाहिँ यता नआओस् भन्न पनि सकिन्छ, अहिले चाहिँ त्यसरी नै गयौँ हामी, त्यो डिग्री घुमाउँदा हुन्छ। यसरी राखियो। अब यो चाहिँ फेरि अर्कै कलरले फेर्नु पर्यो, यहीँ डबल क्लिक गर्दा पनि हुन्छ। हामीलाई यो चाहिँ कस्तो होस् त, ल ग्रिनको। ओके, यसलाई अलिक घटाउँ। एकदमै सादा बनाउन खोजेँ मैले है। यति भइसकेपछि अब हामीलाई यो माथिकोमा चाहिँ अलिकति त्यो राखेर मात्रै भएन, त्यसको उपयोगिता पनि चाहियो नि त। के हुनसक्छ त भन्दा हामीले माथि मोबाइल नम्बरहरू राख्न सक्छौँ, थोरै बढाउँ यतिको, अनि त्यहाँ मोबाइल नम्बर। अब यहाँ यसरी ढाकी सट्ट छुइदियो होइन, लगभग त्यतिकोले यतिकोमा ठिकै छ, ग्यापिङ पनि नराख्नु। अब यहाँ हामी के गर्छौँ त, टीको प्रयोग गरेर लेख्छौँ। अब के लेख्ने, मोबाइल नम्बर लेख्ने होइन, अथवा इमेल एड्रेस छ भने इमेल एड्रेस पनि लेख्न सक्छौँ। अहिले चाहिँ यहाँ म मोबाइल नम्बर लेखेर राखिदिन्छु है। मैले मोबाइल नम्बर राखेँ। यस पछाडि अब यसलाई माथि लगेर राख्नुहोस् हो। यो रातोमा चाहिँ यो कलर कस्तो भइरहेछ अलिकति हेर्नुहोस्। अब तपाईँहरूलाई फन्ट साइज घटाउनलाई यी सिप थिचेर यसरी तानिदिनु हुँदा नि हुन्छ क्या, तर यो बिग्रियो हेर्नु त, सिप थिच्न खोजेको अर्कै भयो। यहाँबाट चाहिँ यसरी हो, अब मिल्यो। तर यहाँ रातोमा त्यति स्पष्ट देखिएको छैन यो मोबाइल नम्बर। के गर्ने त, यसलाई चाहिँ पहिला एकचोटि कलर म्याचिङमा हामी जाउँ, कलर मिलाउँ। कस्तो राखौँ त, एकचोटि सेतो लाउँ होइन, अथवा त्यही राख्नुहुन्छ भने बोर्डर के अरे स्ट्रोक दिनु सक्नुहुन्छ। तर स्ट्रोकले चाहिँ के गर्छ त भन्दाखेरि सानो अक्षरहरू छ भने पछि किरमिर भएर अक्षर बुझिँदैन। त्यसैले यस्तो सानो ठाउँमा छ, एउटा डार्क कलर छ भने व्हाइट कलर राखिदिनुहोस्, देखिन्छ। कुनैमा डार्क हुँदा रेड, त्यसरी त्यही अनुसार हेर्दै हामीले राख्नुपर्ने हुन्छ। ल मोबाइल नम्बरलाई यहाँ राखियो है। अनि त्यसै गरेर स्कुलको दर्ता नम्बरहरू हुनसक्छ, यतापट्टि राखिदिनुहोस्। अनि अब यसको हामीले तलको डिजाइन बाँकी छ नि होइन, अब तलको डिजाइनमा चाहिँ हामी अलिकति चेन्ज गरौँ, हिजोको भन्दा तलको डिजाइनलाई चाहिँ एउटा डिजाइनै दिउँ है त। अघि नर्मल गरौँ भन्दै थिएँ, अलिकति डिजाइनै दिउँ ल। तल के गर्ने त, यहाँ क्लिक गर्ने, यसमा पनि, अनि यसरी मैले अहिले ग्रिड लाइन ल्याइनँ है, अलिअलि बाङ्गोटेढो हुनसक्छ। यहाँ पनि क्लिक गरेँ र अब यहाँबाट चाहिँ सेप परिवर्तन गर्न चाहेँ। कस्तो सेप चाहिन्छ हामीलाई, यो जति ठुलो तान्नुभयो यो त्यति यहाँ सेपहरूमा चेन्जेस आउँछ। यसरी भित्रपट्टि ल्याएँ, यति गरेर छोडेँ। हेर्नुहोस् त, अब अर्को डिजाइन चाहिँ लागेन, यति नै गरेँ। यति भइसकेपछि हामीलाई यो चाहिँ कस्तो राखौँ त, निलो राख्न पाएको भए दामी देखिन्थ्यो होला जस्तो लाग्यो होइन। निलोमा क्लिक गरौँ, डार्क, ओके, लागेन त। कुन चाहिँमा लाग्यो त यो? हामीले त लेयरमै क्लिक गरेको हो, तर यहाँ के भयो भन्दा मैले जुन लेयर लिएको थिएँ यसको यहाँ लागेको छ, यहाँ कलर लगाएको मैले अर्कोमा लाग्यो। किन भन्दा यसलाई चाहिँ अफ गरेको रहेछ, यसलाई अफ गरिदिनुहोस्, यो डिफल्टको रूपमा बसिरहेको छ। सरी, यसरी यो पनि तयार गऱ्यौँ। अब अलिकति थोरै सरेको जस्तो देखिएको छ, सार्नुहोस्। अनि यहाँ चाहिँ तपाईँलाई के चाहियो त अब? ल यहाँ चाहिँ इमेल एड्रेस। ल इमेल एड्रेस त नेपालीमा लेख्न मिलेन, कसरी लेख्ने होइन? मैले टी थिचेँ, थोमस भन्ने आयो, त्यसैमा गरेँ। मैले अहिले यहाँ आफ्नै इमेल एड्रेस प्रयोग गरेँ, माथि प्रयोग भएको मोबाइल नम्बर मेरो आफ्नै हो। तपाईँहरूलाई कहिलेकाहीँ आवश्यक पर्न सक्छ, युज गर्न सक्नुहुनेछ। इमेल एड्रेसमा तपाईँले टाइप गर्नुहुँदा कहिले पनि क्यापिटल हुँदैन, त्यो कुरो याद गर्नुहोला। प्रायः हामी म्यासेजहरूमा पनि क्यापिटल पठाइरहेका हुन्छौँ, हुन त त्यो किबोर्डबाट टाइप गर्दा अटोमेटिक क्यापिटल आएको हुन्छ र त्यसलाई स्मलमा कन्भर्ट गरिदिनु होला अनि लेख्नुहोला। अब मैले अहिले रातो रङ लगाएर लेखेँ। अब अगाडि इमेल आइडी भनेर नलेख्दा नि हुन्छ है, तपाईँहरूले अगाडि इमेल आइडी भनेर नलेख्दा नि हुन्छ। एट the rate भएपछि पक्कै पनि इमेल आइडी हो भनेर बुझ्न सकिन्छ। मैले फन्ट साइज अझै सानो बनाएँ, हेर्नुहोस् त, लगभग अटो बिचमा राखिदिउँ न। अब यो बिचमा भयो कि भएन भन्ने कुरा चाहिँ यो जम्मा 2 इन्चको होइन, तपाईँले यहाँबाट 1 इन्चमा ग्रिड लाइन राख्नुहोस्। हेर्नु त अलिकति बढी भएको रहेछ। लेफ्ट साइड फर्किनुहोस्, हो यतिसम्म भयो। अब यसलाई यही कलर छोडिदिनु हुँदा नि हुन्छ होइन, सेतो लाउँछु भन्दा पनि भयो। तर यति सानो अक्षरमा चाहिँ तपाईँहरूले स्टक नलाउनुहोस् है, स्टकले चाहिँ अक्षर मधुरो देखिन्छ, त्यो क्लियर नहुन सक्छ। हेर्नुहोस् त, यति भएपछि हामीले त्यहाँ लेखिसक्यौँ। अब हामीलाई के चाहियो त, लोगो। लोगो हामीसँग रेडी हुनुपर्छ, बनाइराखेको छैन भने बनाउन पनि सक्नुहुन्छ। मैले यहाँ भएकैलाई प्रयोग गरेँ र यसैलाई लिएँ हो। त्यसरी यहीँ आएर ओभरल्यापिङ भएको छ। अब मैले यो लोगोलाई यसरी थिचेर तानेँ। यो लोगो निर्माण गर्ने तरिका त तपाईँहरूले जानिसक्नु भएको छ। यसरी कहाँनिर आवश्यक पर्छ यहाँ राख्नुहोस् र यसको पनि काम सकियो, हटाउनुहोस्। अब यस पछाडि हामीलाई यहाँनिर अलिकति ठुलो भयो होला, थोरै ग्यापिङ तल माथि स्कुलको नाम चाहिँ अलिक ठुलो लेखौँ, यसलाई थोरै घटाउँ, अहिले आवश्यक पऱ्यो भने बढाउँला। अब हामीलाई स्कुलको नाम चाहिएको छ होइन, फेरि टीमै क्लिक गरेर ल्याए पनि हुन्छ, त्यही माथिको कपी गर्न के अरे डुप्लिकेट गर्न पनि सक्नुहुन्छ, अल्ट थिचेर तानेर। अब मैले यहाँ स्कुलको नाम लेखेँ, कलर चाहिँ सेतो भयो, त्यही भएर त्यहाँ देखिएन। अब यो कलर राख्ने भए मैले स्कुलको नाममा श्री अब हात युनिकोडतिरै कुदिगएछ।
अब यति लेखिसक्नु भएपछि अब यहाँ हाम्रो चिन्ह छ नि, यहाँ बी यो है भनेर एरो कीको चाहिँ प्रयोग गर्नु सजिलो हुन्छ। तर अब मलाई अक्षर चाहिँ अझै परसम्म पुर्याउनु मन लाग्यो। अब फन्टमा क्लिक गरेर माथि गएर फन्ट साइज चेन्ज गर्नुभन्दा अब त अलिअलि तपाईँहरूको हात बसिसकेको छ, यो कर्नरमा पक्रिनुहोस् र सिप थिच्नुहोस् अनि तान्नुहोस्, इक्वली यसले बढाउँछ र मिलाउनुहोस्। सबै सुरुमै तपाईँहरूले यसरी सिक्नु भएको है बाङ्गो टेढो थेप्सो हुन सक्थ्यो, त्यही भएर मैले फन्टै चेन्ज गर्नुहोस् है भने, अनि त्यो सुविधाको पनि प्रयोग त गर्नु पर्यो नि त, त्यसैले मैले त्यहाँ लगेको हो तपाईँहरूलाई। अब यसलाई तपाईँले डिजाइन दिन सक्नुहुन्छ। कस्तो डिजाइन दिने? लेयरमा जानुहोस्, लेयर स्टाइल। लेयरमा चाहिँ धेरैवटा लेयरहरूको कार्य छन् है। हामी लेयरलाई चाहिँ कम बुझिरहेको हुन्छौँ। फोटोसपमा लेयरको महत्त्वपूर्ण भूमिका छ। फोटोसपमा लेयर थिएन भने फोटोसप सायद यति पूर्ण रूपमा कार्य गर्न सक्ने हुने थिएन जस्तो लाग्छ मलाई। अब हामीले के राख्ने भन्दा यो अक्षरको चाहिँ यही बेन्डिङ अप्सन भनेर जाउँ, ब्लेन्डिङ अप्सन भनेर क्लिक गरेँ। यसमा क्लिक गरेपछि थुप्रै कुराहरू हामीलाई देखाउँछ। अहिले चाहिँ म गर्छु स्याडो, ड्रप स्याडो। हेर्नुहोस् त यहाँ स्याडो आइसक्यो। यो स्याडो अझ राम्रो मिलाउनु पर्यो नि त, थोरै कति टाढा राख्ने भन्ने कुराहरू यहाँबाट मिलाउन सकिन्छ। साइज थोरै चाहिन्छ कि होइन, कति चाहिन्छ, कतिसम्म दिन सक्नुहुन्छ। अब यो स्याडोमा चाहिँ अझ मैले यहाँनिर स्टक पनि राखिहेर्छु। हेर्नुहोस् है, स्टक। अब यो स्टक चाहिँ कालो होइन, मैले यहाँ सेतो राखेँ भने के होला, अलिक ठुलो भए जस्तो छ। स्टकलाई थोरै घटाउँ। हेर्नु त अलिकति स्याडोमा अलिअलि फरकपन हामी हेर्न सक्छौँ, अलिकति राम्रो देखिन सक्छ। यसरी कम्बिनेसन चाहिँ तपाईँहरूले मिलाउनुपर्छ। स्याडोलाई अलिक मिलाउँ, हामी थोरै बढाउन सक्छौँ हो, कतातिर राख्ने, स्पिड कतिको बढाउने यसरी। अनि साइज धेरै बढाउनु भयो भने सुहाउँदैन यसरी। तर तपाईँहरूले यो छाप के अरे प्रिन्ट गर्दा चाहिँ एकचोटि हेर्नुपर्छ, स्याडो धेरै भयो भने नि अक्षरहरू नै पुरै सोरिएर लतपतेको जस्तो पनि देख्न सक्छ है। त्यतिखेर यो चाहिँ मिलाउनुहोस् र मैले यसलाई ओके गरेँ। अब मलाई के चाहियो फेरि ठेगाना, अल थिचेर यसैलाई ताने। सजिलो छ क्या फोटोसपमा चाहिँ एउटा बनाइसकेपछि। अनि मैले यहाँ क्लिक गरेर फेरि गएँ कन्ट्रोल ए। अब चाहिँ एड्रेस, मैले अल्ट 0 151 थिचेको हो, यसरी लेखेँ। अब यो हामीलाई अलिकति ठुलो भयो फन्ट, मिलाउनुहोस् पहिला होइन, यहाँ चाहिने हो हामीलाई। अब फन्ट ठुलो भयो, माथिको र यो एउटै साइज हो भने त राम्रो सुहाउँदैन नि त, घटाउनुहोस्, सिप थिचेरै घटाइदिनुहोस्। आफैले यसो हेर्नुहोस् कतिसम्म ठिक हुन्छ। अनि एरो कीले सार्नुहोस्। फन्ट साइज सानो बनाउँदा लोगो पनि आरामले अटो होइन, अनि यता अलिकति डिजाइन पनि फरक देखिँदा राम्रो देखियो हो। यति भयो। अब स्थापना पनि त लेख्नुपर्ने हुन्छ नि होइन। यसमा तपाईँहरूले फेरि तानेर अथवा सादा ल्याउनु पर्यो भने त्यसलाई छोडिदिनुहोस्, धेरै डिजाइन हुन्छ, भरे मिलाउन गाह्रो हुन्छ। अब मैले यहाँ फेरि सादामा स्था लेख्ने भएँ। कुनै कुनै कुराहरू चाहिँ सादा लेख्दै राम्रो देखिन्छ, सबैलाई डिजाइन दिनु हुँदैन। 2025, मैले हिजो लेख्दाखेरि 2055 लेखेको छु, त्यहाँ 2025 लेख्न खोजेको थिएँ तर 55 देखिएको रहेछ भिडियोमा। हाम्रो स्कुल चाहिँ 2025 सालमा स्थापना भएको। यति भइसकेपछि अब यो एउटै कलर भयो हेर्नु त कस्तो देखियो नि होइन, कलर फेरिदिनुहोस्। अब यसमा तपाईँले कस्तो कलर त स्थापनालाई रातो राखिदिनुहोस् हो, अलिकति फरक देखिन्छ। अब साइडमा हामी सरस्वतीको फोटो पनि राख्ने, प्रायः आइडेन्टिटी कार्डमा सरस्वती फोटो राखिँदैन होइन, सर्टिफिकेटहरूमा राखेको हुन्छ, छोडिदिउँ। अहिले यसको ठाउँमा म अर्को केही राख्न सिकाउँछु। यति भइसकेपछि एउटा एक किसिमको कार्य हामीले थोरै सकेका छौँ। यहाँ हेर्नुहोस् त, तल स्पेस त धेरै भयो नि, माथि चाहिँ कम भयो। अब हामीले के गर्ने, अलिकति थोरै यसलाई यता ल्याएर पनि राख्न सक्छौँ क्या यसरी।
अनि अलिकति ठुलो लोगो झट्टै हेर्दा ठुलो देखिने बनाइदिन पनि सक्छौँ। यसरी डिजाइनमा चाहिँ आफूले चेन्जेस गर्दै जानुपर्ने हुन्छ हो। कति चाहिन्छ आफूलाई त्यही अनुसार गर्नुहोस्। ल लोगो स्पष्ट देखिने गरी यसरी राखिए। अब यो स्थानलाई अलिकति तल ल्याउनुहोस् र यहाँनिर हामीलाई के चाहिन्छ त परिचय पत्र। मैले फेरि यहाँ क्लिक गरेँ अनि परिचय पत्र लेख्छु, पत्र हैन। अब यसलाई ठुलो बनाऊ, त्यही प्रयोग गरेँ, सिप थिचेर तानिदिनुहोस्। यी बाङ्गो तानियो नि अहिले, सिप थिचे पनि यसरी सिप थिचेर चाहिँ तान्नुहोस्, दुवैतिर बराबर बढ्नु पर्यो सबैतिर। अब यसलाई चाहिँ तपाईँले निकै ठुलो भएछ, अलिक घटाउँ। लक्ष्मी सरले भन्नुभए जस्तै एउटा यहाँ बिचमा कस्तो डिजाइन दिनु मन लागिरहेको थियो लक्ष्मी सरलाई होइन, कस्तो खालको डिजाइन थियो थोरै म यहाँ एउटा देखाउने प्रयास गर्छु। सायद सरलाई यताबाट चाहिँ यस्तो झरेको जस्तो बनाउन मन लागेको थियो होला, त्यसलाई चाहिँ हामी यसैको प्रयोग गरेर गरौँ है। हेर्नुहोस्, अब यो लोगोले अलिकति डिस्टर्ब गर्छ मलाई, पहिला म लोगोलाई थोरै साइडतिर सारेँ, अहिले फेरि लैजाउँला। अनि हामीले यसलाई चाहिँ नन गरौँ। यहाँनिर चाहिँ कस्तोको राखौँ त, ल रातै राखिदिउँ अथवा निलो राखौँ। अब यहाँनिर थोरै मैले यसरी डिजाइन बनाउन खोज्दैछु। यो एउटा डिजाइन भयो होइन। अब यसैमा हामी अर्को डिजाइन थप्छौँ, कस्तो त हेर्नुहोस् है। अब यसैमा हामीले फेरि यताबाट यसरी यहाँ क्लिक गरिदिन्छौँ र यसलाई थोरै यस्तो हो, फेरि अल्ट थिचेर यहीँ क्लिक गर्छौँ अनि यतापट्टि क्लिक गरौँ, थोरै यसरी दिउँ, फेरि अल्ट थिचेर हामी यहीँ क्लिक गरौँ र अलिकति भित्रपट्टि क्लिक गर्नुहोस् हो, अनि यहीँ टुङ्गाइदिनुहोस्। यसरी आफैले कुनै डिजाइन क्रिएसन गर्न सक्छ। अब यसलाई चाहिँ अलिक जुम बढाउँ, तपाईँहरूलाई देख्न गाह्रो भयो होला, मैले बनाउने बेला चाहिँ त्यत्तिकै गरेँ। अब यसलाई डबल क्लिक गरेर तपाईँले कलर फेर्न सक्नुहुन्छ, तर यहाँ इन्टर गरिएको छैन। कस्तो कलर राख्ने त, ल अक्षरसँग मिल्ने खालको राखिदिनु, रातो होइन, एउटा भयो। अब यसैलाई अलिकति थोरै थेप्छौँ, थोरै हो, अर्को एउटा अट्ने गरी मिलाउँ, यहीँबाट अल्ट थिचेर तानिदिनुहोस्। हेर्नु त यसलाई अलिकति यसलाई चाहिँ माथिल्लोलाई अलिकति माथितिर घुमाउँ, यसलाई क्लिक भयो, यसलाई थोरै माथि लगेर अलिकति यसरी अनि माथि साइडमा अझै कस्तो डिजाइन दिन मन लाग्छ त्यही अनुसार गरौँ। एउटा बनाउनु भएपछि त अनि त्यसलाई कपी गर्दा भइहाल्छ। यत्तिको राखेँ मैले र यसलाई चाहिँ अब यताबाट घुमाएँ, यत्तिकै जोडिने गरी थोरै ग्यापिङ छोडिदिएँ। त्यो ग्यापिङले पनि थोरै डिजाइन हामीलाई टच गर्छ। यसलाई अब यो तल्लोलाई अर्कै दिउँ, तर कस्तो दिउँ, अघि हामीले प्रयोग गरेका थियौँ नि लेयरमा, हेर्नुहोस् है ग्रेडियन्ट भनेर, ग्रेडियन्टमा कस्तो छान्नुहुन्छ यहाँबाट छान्नुहोस् र अझै यसलाई केही मिलाउनु मन लाग्यो भने यहाँबाट मिलाउनुहोस्। यसलाई सार्दा पनि त्यहाँ परिवर्तन हुन्छ हो। ओके, यहाँबाट नि ओके गर्नुहोस्। त्यस पछाडि फेरि अर्कोलाई अर्को दिनुहोस्। रातो लगाए पनि मैले यहाँ गोल्डेन बनाउन खोजेँ, फेरि इमेजमा जानुहोस् र सरी लेयरमा अनि लेयर स्टाइल अनि ग्रेडियन्ट। अब कस्तो दिन चाहनुहुन्छ ग्रेडियन्ट छान्नुहोस् यहाँबाट। ल हामी यही गोल्डेन नै छानौँ, तर अलिकति के गरौँ परिवर्तन थोरै डार्क जस्तो बनाउन सक्छौँ अथवा यतैतिर चाहिँ लैजाउँ, यसलाई अलिकति बढाउँ, यसरी राख्यौँ। ओके, अब चाहिँ यसलाई पनि ओके गरौँ र यो दुईटा लेयरलाई चाहिँ हामी के गरौँ, मर्ज लिङ्क गरौँ यो दुईटा लेयरलाई।
कन्ट्रोल ई गर्नुभए पनि हुन्छ, यहीँबाट गरे पनि भयो। अब यसलाई अलिकति सार्न सक्नुहुन्छ अनि यसैको डुप्लिकेट बनाउँछौँ हामी। अब यहाँ त ल्यायौँ, हेर्नु त उल्टो भयो नि। कन्ट्रोल टी गर्नुहोस्, राइट क्लिक गरिदिनुहोस् र के गर्नुहोस्, होरिजेन्टली फ्लिप हो, घुमो। कतिमा चाहिन्छ ग्यापिङ चाहिँ त्यो मिलाउनुहोस् है, कतिकोमा थियो, अनि एप्लाई। ल एउटा डिजाइन हामीले यहाँ फरक किसिमको डिजाइन दियौँ। यसरी पनि हामी डिजाइनमा ल्याउन सक्छौँ। मैले त्यो बिचको सेन्टर लिएर गएँ। अब यहाँनिर थोरै यो चाहिँ लोगो हटाउन बाध्यता भयो हाम्रो, किन तलसँग ठोकिन्छ। यति भइसकेपछि अब हामीलाई यहाँनिर एउटा के छ त, यतापट्टि हामी बारकोड ल्याउँछौँ अनि यहाँ फोटो है। अब फोटो ल्याउनु पर्ने छ। मैले काम गरिरहेको छु, झ्याप्प लाइन गयो भने के गर्ने, अहिलेसम्म सेभ गरेको छुइनँ, के गर्नु पर्यो, कन्ट्रोल एस गरिदिनु भए पनि हुन्छ। अनि यो चाहिँ के हो त, आइडी कार्ड भनेर राखेँ। यो के भित्र गएछु म, बाहिरै राखेँ आइडी कार्ड, सेभ। अब मलाई फोटो ल्याउनु पर्ने भयो। पहिलो काम फोटोमा जाँदैछु। फोटो अब मैले यहाँबाट अलिकति निक्लेँ, ठिकै छ, यहीँभित्र रहेछ फोटो। सायद मैले आज अलिकति फरक किसिमको फोटो यहाँ ल्याएको छु। हिजो अस्ति त सट्ट काटो ल्यायो गरेका थियौँ। यो फोटो हेर्नु त के छ, यस्तो फोटो राख्यौँ भने त पक्कै पनि के हुन्छ, आइडी त राम्रो देखिँदैन नि, फोटो पनि सफा गर्न आएन हौ आइडी बनाउनलाई भन्ने हुन्छ। अब यसलाई हामीले सफा गर्नुपर्छ। सफा गर्नलाई दुईटा छ, यो स्पोट हेलिङ ब्रस र प्याच टुल, कुनै एउटालाई प्रयोग गर्नुहोस्। अहिले मैले प्याच टुलै प्रयोग गरेँ। प्याच टुलले चाहिँ के गर्छ त भन्दा तपाईँलाई कति भागलाई चाहिँ चेन्ज गर्ने। अनि यहाँ सोर्सेस र डिसोर्सेस पनि छ है। अहिले मैले यसो गरेँ हेर्नु त, सोर्सेसले चाहिँ के गर्छ त, त्यो भागलाई जुन भागलाई त्यहाँबाट हटाउने हो अनि कहाँको भाग ल्याएर रिप्लेस गर्ने त्यो भागतिर लगिदिनु, हट्छ। यो चाहिँ पिम्पल्सहरू हटाउन सजिलो हुन्छ। ठुल्ठुला दाग चाहिँ फेरि अलिकति गाह्रै हुन्छ। छेउछेउमा अन्य कलर छ भने त्यो कलर यसले तानिदिन्छ। हेर्नुहोस् है, अहिले मैले यहाँ अघिसम्म देखिएको फोटोलाई अब कस्तो बनाउँदैछु हेर्नुहोस्। खालि प्याच टुलको मात्रै प्रयोग गरिरहेको छु। यहाँ पनि दाग छ। अझ तपाईँले जुम बढाएर गर्न सक्नुहुन्छ, कन्ट्रोल प्लस गरेर। धेरै सानोमा गर्नुभयो भने आँखाले दुःख पाउँछ, आँखा दुख्छ है। त्यसैले जुम बढाएर काम गर्नुहोस्। अब यस पछाडि यहाँ छ, यसलाई पनि यसरी तानिदिनुहोस्, यहाँ देखिन्छ। अब यहाँ हेर्नुहोस् त, मुखमा पुरै घाउ देखिन्छ यहाँ। त्यसलाई अब कसरी गर्ने भन्दा यति भागलाई चाहिँ चट्ट लिने र अलिकति सफा भएको भाग कहाँनिर छ, धेरै टाढाका पनि ल्याउनु हुँदैन त्यो फेसमा चाहिँ। मैले त्यति मात्रै हटाएँ। त्यस पछाडि फेरि हेरौँ अहिले कस्तो देखिँदो रहेछ। अब यहाँ पनि एउटा दाग छ। अब यो दारी समेत भएको भाग छ, यता सेतो ल्यायो भने त राम्रो देखिँदैन नि, यता अर्को दारी भएकैतिरबाट लगिदिनु भयो। फोटोको भाग यति हो। हेर्नुहोस् त, मैले सफा गरिसकेँ, अलिकति घटाएँ। अब फोटो त भयो, ब्युटी प्लसले खिचे जस्तो क्लिन त भएन नि, चिल्लो होइन। यसलाई चिल्लो बनाउन हामी कहाँ जान्छौँ, फिल्टर। फिल्टरको मैले यहाँ एउटै मात्रै कमान्ड प्रयोग गराउन खोजेँ। हुन त हामीले पिएस फोटोसप 7तिर चाहिँ प्लगइन्सहरू भेटिन्छ, यसको चाहिँ मैले प्लगइन्समा भेटेको छैन। कतिपय पेमेन्टवालाहरू पनि हुन्छ, तर हामी काम चलाउ यहाँबाट गर्न सक्छौँ। ब्लरको स्मार्ट ब्लर भन्ने हुन्छ। हेर्नुहोस् त, अघि यहाँ यस्तो देखिएको फोटो अहिले यति चिल्लो देखिँदैछ। तपाईँलाई कतिको आवश्यक पर्छ त्यो घटाउन पनि सक्नुहुन्छ यहाँ है। यो दुइटालाई अलिअलि फरक भन्नुहुन्छ हो। अब ओके गर्नुहोस्। हेर्नुहोस् त, अघि त्यस्तो फोहोरी भएको फोटो सफा भयो। अब यही फोटोलाई हामी लाँदैछौँ कहाँ, पास फोटोमा राख्नलाई।
कान छिकिँदै रहेछ। ल एन्टर गरेँ। अब यो फोटो चाहिँ मैले त्यो किन काटेँ भन्दा तल अक्षरहरू लेखिएको थियो। अनि यो फोटो यतिकै लाँदा त यहाँ बोर्डरहरू छैन, सेतोमा राम्रो देखिँदैन फोटो चाहिँ कति हो भनेर तपाईँले यहाँ बोर्डर राखिदिन सक्नुहुन्छ। के गर्नुहोस्, कन्ट्रोल ए र एडिटमा जानुहोस्, स्टक भन्ने देख्नु भएको छ, हेर्नुहोस् त यहाँ स्टक कहाँ गएँ म, कन्ट्रोल ए गरेँ, सेलेक्ट गरेँ, एडिटमा गएर स्टक।
तुलसी सर, तुलसी सर।
हजुर सर।
एउटा के भइरहेछ भने अलिकति तपाईँको बोली र डिस्प्लेमा गरेको कामहरूमा हल्का डिफ्रेन्स भइरहेछ कि। अघि त्यो प्याच टुलमा तपाईँले कसरी सेलेक्सन गर्नुभयो र त्यो बिचबाट थिचेर कसरी अन्त लगेर फ्याँक्नुभयो भन्ने कुरा सायद बुझ्नु भएन कि जस्तो लाग्दछ।
हजुर।
एउटा मात्रै गोलो अलिक बिस्तारै एउटा गरेर देखाइदिनु न।
ए हुन्छ हुन्छ सर, मेरो नेट अलिक स्लो भयो कि।
त्यही त तपाईँले गरेको काम र बोलेको बोलीमा 2 सेकेन्ड जस्तो घरिघरि फरक परिरहेछ कि, त्यसले गर्दाखेरि के भन्नुहुन्छ के देखिरहेछ।
ए ल मैले फेरि हिस्ट्रीबाटै फर्काएँ। ल मैले फेरि त्यही फोटोलाई ल्याएँ।
एउटा सानो पेन्सिलले, ठिकै छ सर, एउटा चाहिँ गोलो बिस्तारो गरेर देखाइदिनु भयो भने अरू त त्यही अनुसार गर्न जानिहाल्नुहुन्छ।
हुन्छ हुन्छ सर। ल पहिला म कतिमा काम गर्दैछु भन्ने कुरा म पहिला देखाउँछु है त, होइन सर? म यो काम गर्दैछु भनेर देखाएँ भने चाहिँ अलिकति सर म्यामहरूलाई सजिलो हुने रहेछ। अब मैले यो एउटा दागलाई हटाउन खोज्दैछु, हेर्नुहोस् है, देखियो नि होइन सर?
देखिरहेछ।
अब यो दागलाई मैले हटाउन खोजेको, यसमा प्याच टुल, यहाँ थुप्रै टुलहरू छ, तर मैले प्याच टुलको प्रयोग गरेँ। सोर्सेस गर्दा चाहिँ तपाईँहरूलाई यो क्षेत्रलाई हाइलाइट गरेर अनि तपाईँले यो ठाउँमा कहाँको कुरा ल्याउने भन्ने कुरा, जस्तो यसरी माउसले क्लिकै गरेर जाने, यसरी घेरिदिने, माउसको क्लिक लेफ्ट क्लिक नछोडिकन घुमाउने अनि घुमाइसकेर छोड्ने, सेलेक्सनमा बदलियो। अब मलाई यसलाई चाहिँ कहाँनिरको भाग ल्याउने भनेर सार्ने हो। अब यहाँ अलिकति यो लेयर तानेकोले यसले लेयरमा चाहिँ गएँ म, त्यो देखियो होइन। मैले यहाँ क्लिक गरेँ, हेर्नुहोस् त अघि यसमा थियो अनि त्यो काम गर्न दिएन, मैले यसमा क्लिक गरेँ अनि फेरि यसरी थोरै, धेरै क्षेत्र पनि लिनु पर्दैन, ठिक्कको। अनि के गर्नुहोस् त, अब कहाँको भाग लिनु हो नि हो, त्यो भागमा लगेर यसलाई छोडिदिनुहोस् कि भयो। फेरि हेर्नुहोस् है, अब यदि यसरी ल अहिले पनि सोर्स नै गरौँ अनि डिसोर्सेस, यसरी घेर्नुहोस्, जुन भागलाई चाहिँ तपाईँले हटाउन चाहनु भएको छ त्यो भागलाई घेर्नुहोस् र अनि लास्टमा माउसको लेफ्ट क्लिक छोडिदिनुहोस्, क्लिकै गरेर घुमाएको हो नि त। अब चाहिँ मैले अहिले पनि म अर्को लेयरमा गइसकेको देखिँदैछ, यसमा क्लिक गरेँ अनि चाहिँ यसरी तान्नुहोस्, कुनै साइडमा जहाँ सफा छ त्यहाँ लानुहोस्, भयो। यो भाग भएको छ, हेर्नुहोस् त सफा भयो। अब मैले फेरि यसैलाई हिस्ट्रीबाट फेरि फर्काएँ हो। अब सोर्सेसको ठाउँमा डिसोर्सेस भयो भने चाहिँ के हुन्छ त भन्दा यो भागलाई चाहिँ कहाँको टुक्रा ल्याएर छेक्ने हो, छेक्नुपर्ने हुन्छ। जस्तो यसरी मैले लिएँ। यो गर्दा चाहिँ यहाँ कत्रो छ थाहा हुँदैन अनि अन्दाजमा ल्याएर घेर्नुपर्छ है, यसरी घेर्न सकिन्छ। हेर्नुहोस् है फेरि अर्को मैले गरेको, कन्ट्रोल डी गरेर डिसिलेक्ट गर्न सकिन्छ। अब डेस्टिनेसन भनेर चाहिँ छ, यसले चाहिँ के गर्नुपर्छ, तपाईँलाई कुन भाग चाहिँ ल्याएर यसलाई छोप्ने हो। धेरै टाढाको भाग नल्याउनुहोस्, नजिकै सफा क्लियर भएको भागलाई हाइलाइट गर्नुहोस्। र जहिले पनि यसरी सेलेक्सन गर्नुहुँदा चाहिँ यो सेप जुन छोप्नुपर्ने सेप हो त्योभन्दा ठुलो होस् अथवा दाग त्योभन्दा ठुलो एरिया चाहिँ सेलेक्सन होस् हो। यसमा चाहिँ त्यसरी ध्यान दिनु पर्यो। तर तपाईँले यताबाट चाहिँ सोर्सेसबाट गर्दै हुनुहुन्छ भने चाहिँ जति एरियामा गर्ने हो त्यति एरियालाई चाहिँ हटाउनु पर्ने हो, त्यतिलाई सेलेक्सन गर्नुहोस् र आवश्यक ठाउँबाट त्यसलाई तान्नुहोस्, यसरी हटाउन सकिन्छ। भयो सर?
हुन्छ सर, यति भएदेखि पक्कै क्लियर होला।
हजुर। अब यसलाई म फास्टमा सकेँ है त। फेरि यसरी गर्दै जानुहोस्, छिटो छिटो, जति तपाईँले माउसको स्पिड बढाउन सक्नुहुन्छ सेलेक्सन त्यति फास्ट गर्न सक्नुहुनेछ यसरी हैन। र यो काम गर्दा चाहिँ एकदमै जुम बढाएर गर्नुहोस्, नभए तपाईँहरूको आँखालाई गाह्रो हुन्छ, हेर्नलाई गाह्रो हुन्छ हैन। जुम जति बढाउनु भयो त्यति कार्य गर्न सजिलो हुन्छ। अब यस्तो यो दारी भएको ठाउँमा चाहिँ यताको भाग ल्याउने, यो दारी भएकै भाग, अर्को लानुभयो भने त्यहाँ बिग्रिन्छ, अर्को क्लिन बस्दिन्छ। सानो सानो त ब्लोअरले पनि खाइदिन्छ, धेरै ठुलो दागलाई चाहिँ ब्लोअरले खान सक्दैन। यति गरेपछि अलिकति यता तानौँ है। अब मैले कहाँ गएँ त यस पछाडि फिल्टरको ब्लोअरको स्मार्ट ब्लोअरमा क्लिक गरेको, यहाँ अटोमेटिक रेडी भएर आएछ। केही नगरिकन ओके गरिदिनु भए नि हुन्छ। अझ मिलाउनु मन लाग्यो भने रेडियस र थ्रेसोल्डलाई चाहिँ मिलाउनुहोस्, अझै इल्लो नर्मल पनि मिलाउन सक्नुहुन्छ, तर यत्तिकै रेडी भएको छ भने किन धेरै चलाउने होइन, ओके गरिदिनुहोस्। ल अब यो ठुलो भएकोले चाहिँ यस्तो देखिएको छ, अलिक घटाउनुहोस्, फोटो क्लियर हुन्छ। अनि क्रपमा गएर हामीले क्रप साइज अब आफूलाई कति आवश्यक पर्छ त्यो अनुसार क्रप गर्छौँ। फोटो क्रप गर्न त हामीले सिकेका छौँ। अब यहाँबाट इन्टर, यति गरिसकेपछि अब मैले जुम घटाएँ र यसलाई अब मैले यहाँ के भन्दै थिएँ त, सेलेक्ट अल गर्नुहोस् भनेको थिएँ होइन। सेलेक्ट अल गरिसकेपछि सबै यो भाग चाहिँ सिलेक्ट भएको छ। अब के गर्न खोज्दै थिएँ त भन्दा यसको बोर्डर राखेर चाहिँ उता फोटो राख्न खोजेको, मैले एडिटमा गएर स्टकमा क्लिक गरेँ। अब कस्तो राख्ने त बोर्डर, रातो त नराख्ने, राम्रो देखिँदैन भन्ने जस्तो लाग्छ, कालो राखिदिउँ न त होइन। 10 चाहिँ यसको ठिकै छ। अनि इनसाइड, सेन्टर, आउटसाइड यिनीहरूले आफ्नो तरिकाले गर्छ। इनसाइड बाहिरपट्टि, के अरे भित्रपट्टि, सेन्टर बिचमा, आउटसाइड बाहिरपट्टि। अहिले इनसाइड नै गर्छौँ हामी। ओके, हेर्नुहोस् त त्यो फोटोमा आफै कालो धर्का आएको छ। अब तपाईँले मुभ टुलमै क्लिक छ नि होइन, मुभ टुलमा छ भने यसरी तानिदिनुहोस्। हेर्नुहोस् त यो फोटो आयो, तर कत्रो आयो, निकै ठुलो आयो। यसलाई घटाउँ, सिप थिचेर हामी घटाउँछौँ। यी कुरो घटाउने बढाउने कुरा त लगभग हामी क्लियर भइसकेका छौँ। हेर्नुहोस् यी। अब यहाँनिर चाहिँ मैले यसलाई चाहिँ बिचमा राख्न चाहेँ र अलिकति ठुलो इन्टर गरेँ। हो, यति भइसकेपछि अब मलाई यहाँ नामहरू लेख्नुपर्ने हुन्छ। यसलाई बन्द गरेँ है, यहाँसम्म पक्कै बुझ्नुभयो। अब फेरि टीमा गएर मैले यहाँ लेख्नु पर्यो, यहाँनिर क्लिक गरेर लेख्छौँ। अब के लेख्ने, कलर कस्तो छ, कालो छ, मलाई कस्तो चाहियो, ल निलो है, ओके। अब के लेख्ने, नाम। मैले हिजो पनि भनेको थिएँ, यहाँ तपाईँले सिधै उता नाम लेखेर जानुभयो भने कहिलेकाहीँ एडिट गर्दा अप्ठ्यारो हुन्छ, लामो नाम हुन्छ, मुनि स्पेसले ठेलिन्छ, त्यसैले दुई भागमा लेख्नुहोस्। इन्टर गर्नुहोस्, नाम, कक्षा, फेरि इन्टर, रोल नम्बर र कोलन। यति गरेर अब यो एक लाइन भयो। फेरि यसैलाई अल्ट थिचेर तानिदिनुहोस्, कतिबाट सिधा हुन्छ यतिकोमा राख्नुहोस्। र फेरि अब यति सबैलाई मेटाउँदा भयो नि त। कृष्ण राज, मैले कृष्ण राज एकै ठाउँ हुन्छ, मैले राज छुट्टै लेखेँ, कृष्णराज रेग्मी। ल कसैको नामसँग मिल्न गएमा ल अब यस पछाडि कक्षा, कक्षा चाहिँ कति त, 10 कक्षा। फोटो चाहिँ ठुलो छ, अनि एक कक्षा लेख्यो भने बुढो फोटो छ, एक कक्षा लेख्दा त मिलेन होइन। त्यस पछाडि रोल नम्बर, ल रोल नम्बर चाहिँ 04 रहेछ, यति लेख्यौँ, सिधा भयो। अब यो एउटै कलर भयो, भरेको जस्तै लागेन, कलर फेर्दिन नि पाइयो नि। यतिलाई हाइलाइट गर्ने, टक्क कालो कलर लगाइदिनुहोस् हो।
अब यस पछाडि तपाईँलाई यहाँ के चाहियो त? प्रधानाध्यापक भनेर चाहियो। अर्कै रङमा राखौँ ल, मैले चाहिँ इस्टाब्लिसको कलर ल्याउने भएँ। अनि अब हिजो हामीले अस्ति गर्दै थियौँ, यसलाई सेभ गरौँ है। फेरि त्यो रेक्टेङ्गल ल्याउने बेला हराएको थियो होइन, फेरि यत्रो बेर लाग्छ। यसैमा गएर मैले रेक्टेङ्गल ल्याएँ। अब लाइनै ल्याउनु भए नि हुन्छ, मलाई चाहिँ सजिलो यसैलाई दिउँ जस्तो लाग्यो र यो ल्याएँ। हेर्नुहोस् त, अब रातो कलर आयो, यसको अर्कै कुनै कलर लगाइदिउँ ल हो। अनि एरोकीले मिलाउँ। यो निकै ठुलो भएको छ, यसलाई जुम बढाउनुहोस् र अझै घटाउनुहोस्। यहाँबाट थोरै सानो कामलाई गर्न अप्ठ्यारो हुन्छ, तपाईँहरूले जुम बढाएर गर्नुहोस्, त्यो सानो कामलाई चाहिँ सजिलो हुन्छ, सार्न पनि सजिलो हुन्छ। अहिले यतिखेर तपाईँले यहाँ पढेर त घटाउनु भएको भए मरिगए घट्दैन, ठुलो बनाएर चाहिँ सट्ट तान्न सजिलो भयो। यतिसम्म त हामीले हिजो गरेकै थियौँ। अब एउटा अर्को गरेको थियौँ सही, सही त मैले सट्ट तानेर ल्याएर राखेँ। लक्ष्मी सरले सोध्दै हुनुहुन्थ्यो यो सही त निकै तान्न चाहिँ अप्ठ्यारो भयो भनेर केही समस्या भएको कुरा गर्नुभएको थियो। आज म सहीलाई स्क्यानिङ गरेर राखेर सर म्यामहरूलाई सिकाउने गरी सहीलाई चाहिँ मैले स्क्यान गरेको थिएँ। साइन हेर्नुहोस् त, यो सहीलाई मैले यहाँ ल्याएको छु। अब तपाईँलाई कुन चाहिँ सही चाहिँ आवश्यक छ त्यसलाई चाहिँ छान्नुहोस्। पहिला यहाँ तिनवटा छ, कुन चाहिँ आवश्यक छ त? ल मैले यो रातोलाई नै लिन खोजेँ है त। क्रप लिनु काटिदिनु भए पनि हुन्छ। सरी, मैले रातोलाई मात्रै राख्न खोजेँ, इन्टर गरेँ। र यो तलको बढी भागलाई पनि हामीलाई आवश्यक छैन नि त, यति मात्रै चाहिने हो है। यति गरिसकेपछि अब तपाईँले के गर्नु पर्यो त, इरेजरको प्रयोग गर्नुभएको छ नि, म्याजिक इरेजर, यसैको प्रयोग गरिदिनु भए नि हुन्छ। एकै क्लिकमा सिद्धियो। हेर्नुहोस् त, भएको भएन। अब तपाईँले लेख्नुभएको अक्षरको यतातिर बिचमा क त्यस्तो केही छ भने त्यो बिचमा खाली छ भने फेरि क्लिक गरिदिनुहोस्। अब यति भएपछि यो डिजिटल भइसक्यो, यसलाई क्लिक गर्नुहोस्, तान्नुहोस्, हेर्नुहोस् त सही डिजिटल भएर आइसक्यो। चिप थिचेर तान्नुहोस्। अनि कहाँ राख्ने, यदि तपाईँले यहाँ डट पेनले गराउनु भएको थियो भने सानो हुन्थ्यो र देखिँदैन थियो। मैले एरो की चलाउन खोजेको, के अरे तान्न खोजेको भएन। अब मैले मुभ टुलको प्रयोग गरेँ, ए यसरी यो भयो। बुझ्नुभएछ सर म्यामहरूले के छ बुझ्नुभयो कि भएन? यो काट्नलाई फेरि एकपल्ट देखाएँ है। अब अहिले चाहिँ हामीलाई सबै चाहियो अरे, ल सबैलाई चाहियो सही, के गर्ने त? सबै चाहियो, जुन आवश्यक छ त्यो अनुसार प्रयोग गरौँला भन्यो भने यसलाई नै क्लिक गर्ने हो। टोलरेन्स 50 छ, टोलरेन्सलाई पनि याद गर्नु। धेरै काटियो भने, सेतो भागहरू धेरै काटियो भने टोलरेन्स घटाउनु, 20 30 कति चाहिन्छ त्यो राख्नु। क्लिक हेर्नु त क्लियरली काटिएको छ। अब तपाईँलाई यसमध्ये कुन चाहिँ चाहिन्छ? अहिले त सबै आउँछ, तर तपाईँलाई कुन चाहियो? कपी गरेर पनि लान सक्नुहुन्छ, यो मात्रै चाहिएको हो नि त होइन। कन्ट्रोल सी गरिदिनुहोस् र जहाँ चाहिने हो त्यहाँ कन्ट्रोल भी गर्नुहोस्। ए तानेरै लानुपर्छ भन्ने होइन। सिग्नेचर अब ठुलो छ, घटाएर सानो बनाएर राख्नु पऱ्यो। डटपेनले गरिदिनु भएको भए त घटाउने बेलामा त्यो सिग्नेचर चिनिँदैन थियो, यसरी मोटो भएपछि चिनिन्छ। ल यहाँ राख्नुपर्ने हो, यसरी राख्न सक्नुभयो। के छ पक्कै पनि बुझ्नुभयो होला यस सिग्नेचरलाई ल्याउनलाई ट्राई गर्नुहोला। मात्रै म्याजिक इरेजर टुलको प्रयोग गरिदिनु भयो भने भइहाल्छ। मैले यसलाई बन्द गरेँ। अब रह्यो एउटा हामीलाई विद्यार्थीको यो डाटालाई चाहिँ एउटा क्युआर कोडमा राख्नलाई त्यो कसरी गर्ने अलिकति त्यो हेरौँ।
क्युआर कोड पहिला म तपाईँहरूलाई च्याटमा राखिदिन्छु है। क्युआरको चाहिँ लिङ्क च्याटमा म राख्न गइरहेको छु। ल, यहाँ त एउटा मिस्टेक भएछ, अक्षर के अरे कोलनहरूको प्रयोगै भएको रहन्छ है। एकैछिन यहाँनिर चाहिँ यति भएन भने त पक्कै पनि खुल्दैन, यसले लिङ्कै देखाउँदैन। त्यहाँ मैले सेभ गर्ने बेला कपी गरेर ल्याउँदाखेरि मिस्टेक गरेछु, अझै पनि लिङ्क दिन्छ कि दिँदैन, अब हातै आएन। एकचोटि मैले यसैलाई उता लगेर हेरेँ है त, अनि मात्रै च्याटमा राखेँ, च्याटमा मिलेन यो। ब्राउजर खोल्दैछु। यो चाहिँ कोड हो, मैले त्यहाँ अलिकति कपी गर्ने बेला मिस्टेक भयो होला, यहाँ पनि आएन, के बिग्रियो त? सायद मैले लेखेकै चाहिँ मिस्टेक भयो होला। यो चाहिँ हो, म तपाईँहरूलाई अब यहाँबाट क्लासहरू केही मिस्टेक भएको थियो होला, यसमा क्लिक गरेँ अथवा राइट क्लिक गरेर कपी गर्दा पनि भयो, अनि च्याटमा राख्दैछु। ल, अब चाहिँ क्लिक गर्न सक्नुहुन्छ। अब यति त्यहाँ गइसक्नु भएपछि यहाँ हेर्नुहोस् है, क्युआर कोड बनाउने ठाउँ दिन्छ। यहाँनिर QR code for plain text भनेको छ। अब तपाईँले के लेख्ने हो यहाँनिर, अनि पछि मोबाइलको क्युआर कोड रिडरले मात्रै यसलाई रिड गर्छ। अहिले चाहिँ अब मैले मेरो आफ्नो डिटेल्सलाई राखेँ। यहाँ विद्यार्थीको डिटेल्स तपाईँले राख्न सक्नुहुन्छ। यति लेखेँ र एकचोटि रिफ्रेस गरिदिनुहोस्। हेर्नुहोस् त यहाँ फरक भयो नि। अब चाहिँ डाउनलोड गर्नुहोस्। एउटा मैले बनाएँ, हेर्नुहोस् है, फेरि यसलाई बन्द गरियो। हाम्रो क्युआर कोडमा चाहिँ के भयो, यो राखेको गल्ती थियो, यो चाहिँ हुनुपर्छ होइन। अब यसलाई मैले कपी गरेँ, कन्ट्रोल सी, र कहाँ जाने त, क्रोम ब्राउजर, कुनै ब्राउजर खोल्नुहोस् र माथि गएर पेस्ट गरिदिनुहोस्, कन्ट्रोल भी अनि इन्टर। क्युआर कोड खोज्छ यसले। अब यहाँ लेख्नुपर्ने हुन्छ, के लेख्ने त? अब अहिले चाहिँ मैले यहाँ के बनाएको थिएँ, यसैको डिटेल्स राखौँ। कृष्णराज रेग्मी 10, रोल नम्बर 4, त्यही लेखौँ अब हामी, तर केमा, इङ्ग्लिसमा। यति लेखेर मैले अहिले हेर्नु है, यहाँ फेरि रिफ्रेस गरेँ, परिवर्तन भएको भयो नि त भएको। अब डाउनलोड गर्नुहोस्। अब यो डाउनलोड कहाँ भयो त? हामीले यहाँबाट जाउँ, ओपन this भनेर, सो this भनेर, अब माथिल्लो यसैलाई तपाईँले अब यहाँ कहाँ चाहिँ छ भनेर हेर्ने हो। डाउनलोडमा छौँ। अब हामीले कहाँ जानु पर्यो त? फेरि यहाँ फोटोसपमा डबल क्लिक गर्नुहोस् र तपाईँ कहाँ जानु पर्यो? डाउनलोड। कहाँ छ हेर्नुहोस् त, डाउनलोड। यो फोटो ओपन गर्नुहोस्। अब यो आएको छ, यसलाई सानो बनाऊ। अब हामीले यसलाई चाहिँ के गर्ने त? यसमा केही एडिट गर्नु हुँदैन। कुनै पनि एउटा भाग बिग्रियो भने हामीले बारकोडले स्क्यानिङ गर्दा रङ डाटा दिन सक्छ। अनि यसरी तान्न खोजेको हेर्नु त आउनै आउँदैन, के भयो हेर्नु त, आउनै दिँदैन त, के भएछ, बिग्रेको होला होइन। हेर्नुहोस् त, बारकोडै बिग्रियो कि क्या हो, कि तान्न खोजेको आउँदैन, क्रस लागेर आउँछ। अचम्म लागिरहेछ है तपाईँहरूलाई, अरू बेला त तान्दा आउँथ्यो, अहिले चाहिँ किन आउँदैन भनेर होइन। यस्तो बट्टा त देखाउँदैन थियो नि त, बिग्रेको होला भनेर काटेर पनि हामी खोल्न सक्छौँ। तर यहाँ एउटा म्यासेज अथवा एउटा कुरा भनिरहेको देखिरहेका हुन्छौँ। माथि हेर्नुहोस् त, आरजिबी लेखेको छ होइन, अनि यसमा चाहिँ आरजिबी छैन त, इन्डेक्स लेखिरहेको छ। हो, यसरी यी फर्मेट म्याच भएन भने पनि ड्रप डाउन हुँदैन, ड्र्यागिङ हुँदैन। त्यतिखेर के गर्ने त भन्दा अब इमेजमा जाने, मोडमा गएर हेर्नुहोस् त, इन्डेक्स कलरमा छ, आरजिबी गरिदिनुहोस्। अब यो आरजिबीमा चेन्ज भयो नि। अब बोकी हेर्नुहोस् त, जान्न भन्दैन, गयो त। अघि चाहिँ हामीलाई ला बिग्रेछ कि क्या हो जस्तो लागिरहेको थियो नि होइन। अब यसलाई पनि फेरि थेप्च्याउँदाहरू चाहिँ याद गर्नुहोस् है, यसरी थिचेर तान्नुहोस्, ठिक्कको कति चाहिन्छ अनि राख्नुहोस्। अब यो फोटोसँगै यहाँ राख्दा त अलिक राम्रो देखिएन नि, यसलाई थोरै सारिदिनुहोस्, सार्न सकिन्छ नि त। र कतिपयमा चाहिँ के हुन्छ भने यसरी यो फोटो राखिएको हुन्छ साइडमा होइन, अनि यो बारकोडलाई चाहिँ हामी तल राखेको पाउँछौँ यसरी। यो सहीलाई यहाँ सही नराख्दा पनि हुन्छ, त्यस्तो आवश्यक छैन, मैले राखिदिएँ। अनि अझै यता लैजाउँ यसलाई, माथिको लोगोमा झन्डै छोएछ हो। त्यसरी अब यहाँ लिँदै लिएन भने लेयरबाट नि हामी क्लिक गरेर काम गर्न सक्छौँ। सेलेक्सन चाहिँ भयो, सर्न सकेन भने अब यहाँ यसरी लिन खोज्दा सेलेक्सन लिइदिन्छ क्या घरिघरि। यो फोटोसपको चाहिँ गाह्रो काम यही हो, एउटा गर्न खोज्यो अर्को हुन्छ। अब यसलाई माथि सारिदिनुहोस् क्या, यसरी पनि हामी बनाउन सक्छौँ है भन्न खोजेको, धेरै माथि पनि नपुर्याउँ, ठिक्क। अनि यसलाई पनि यहाँ राखौँ हो। अब यो फोटो त्यतिखेर अलिक सानो हुनु, अनि यो बारकोडलाई यहाँ राखिएको हुन्छ क्या। अनि यसो खिचेर हेर्नु साथै अहिले त जेमा नि बारकोडको प्रयोग हुन्छ, जुनसुकै प्रवेश पत्रमा नि प्रायः जसो अब बारकोड राख्न थालेको छ, फेक हो कि भनेर। अब यसलाई क्युआर कोडले स्क्यानिङ गर्यो भने आउँछ। र लगभग आजको क्लासलाई मैले सकेको छु। के छ सर म्यामलाई बारकोड ल्याउनमा समस्या भयो कि कुनै? राजकुमार सर, बारकोड र साइनमा केही समस्या छ सर म्यामहरूलाई?
ए, मेसेजमा त केही आएको छैन सर, च्याटमा।
हजुर, त्यसै अब अभ्यासको लागि नै मैले बाटो खाली गरेँ है त। मैले यहाँसम्मलाई आजलाई सकेँ, फोटो पनि बनाउन सिकाएँ। त्यसै गरेर सही
सुनिता म्यामले छ सर भन्नु चाहिँ के छ सर भन्नुभएको हो? समस्या छ भन्नुभएको हो कि?
होला। अब मैले स्क्रिन सेयरलाई स्टप गरेँ अनि सर म्यामहरूलाई नै सेयरिङको लागि अगाडि बढाउन अनुरोध गरेँ, अगाडि बढ्नुहुन्छ भनेर। होमवर्क चाहिँ सर म्यामहरूले दिए यही हो है। अहिले मैले यो बनाएँ नि, यही परि चाहिँ कार्ड बनाउनुहोस्, स्क्रिनसट लिनु भए पनि हुन्छ। तपाईँहरूले होमवर्क यस्तै कार्ड बनाउने हो, भोलिको होमवर्क हुन्छ। मैले स्क्रिन सेयरलाई स्टप गरेँ। ल सर म्यामहरूलाई मैले बाटो खुल्ला गरेँ, सेयरिङ गर्दै अगाडि बढ्नुहोस्। समय पनि लगभग हामीलाई पौने घन्टा हुन्छ, यति भए लगभग प्र्याक्टिस गर्न पुग्छ भनेरै मैले छोडेँ। अब स्क्रिन सेयर गर्दै अगाडि बढ्नुहोस् सर म्यामहरू। राजकुमार सर सायद अनम्युटमा छौँ कि हामी, एकचोटि अनम्युट गरिदिनुहोस्।
सर नमस्कार।
नमस्कार, भन्नु सर।
मैले अर्को निकाल्छु सर, यहाँनिर अघि गर्दै थिएँ अनि यता हेर्न थालेँ फेरि।
हजुर।
म यो अरू धेर नगरिकन सर म आफै पनि गर्छु होला कि जस्तो लाग्दैछ कि अरू समस्या हुन दिन मन लाग्यो। त्यो बारकोड चाहिँ सर हाल्ने सिस्टम त्यही मात्रै हो कि अरू पनि छ?
ए तपाईँले थुप्रो छन् बारकोडहरू, धेरै तरिकाको क्युआर कोडहरू।
होइन, मतलब त्यो अनलाइनबाट गएर मात्रै हुने हो कि अरू पनि छन् भन्न खोजेको?
ए अफलाइन, तपाईँले अफलाइन टुल्सहरू के अरे एप्सहरू डाउनलोड गर्नु भएर गर्नुहुँदा पनि हुन्छ,
हजुर सर।
त्यो पनि पाइहाल्नुहुन्छ। तर मैले चाहिँ अनलाइनबाटै सकाएँ भने सजिलो हुन्छ, इन्स्टल गर्न के गर्न झन्झट हुन्छ नि त। अब कतिपयको चाहिँ ट्रायल भर्सन मात्रै हुन्छ, अनलाइनको त्यहाँ ट्रायल भर्सनहरू केही रहँदैन, सट्ट गयो अनलाइनमा खोज्यो डाउनलोड गऱ्यो, त्यसो गर्दाखेरि छिटो हुन्छ भनेर त्यसो गरिरहेको छु।
ए हजुर हजुर। ए हुन्छ सर, हुन्छ, त्यही पनि सोध्नु थियो।
हजुर, यही लिङ्कलाई प्रयोग गर्नुहुँदा नि हुन्छ, अरू थुप्रै भेट्नुहुन्छ, त्यसरी खोजेर गर्न सक्नुहुन्छ सर।
ए हुन्छ।
सर त्यो सहीलाई धेरैवटा सही भएकोमा
सर यो बारकोडै ल्याउन सकिएन।
सर त्यो सहीलाई धेरैवटा सही भएकोलाई त्यो सेलेक्सन गर्नुभयो नि, त्यो अलिकति
ए हेर्नुहुने सर फेरि?
थोरै थोरै अलिकति सेलेक्ट गर्दाखेरि त्यो सिङ्गल सेलेक्ट चाहिँ कसरी गर्ने भन्ने कुरा क्या।
हुन्छ सर, हुन्छ। ल मैले डबल क्लिक गरेर त्यही साइनलाई फेरि ल्याउने भए। हजुर, यो भन्नुभयो नि त सर। हजुर सर।
हजुर हजुर हजुर।
अब जस्तो तपाईँले एकैचोटि सबैको ब्याकग्राउन्ड हटाउनु पनि सक्नुहुन्छ होइन?
यसलाई त्यो एकैचोटि हटाएर सेलेक्ट गर्नुभयो नि, अनि त्यो हो त्यो चाहिँ।
हजुर, यो म्याजिक वान टुलको के अरे म्याजिक इरेजरको प्रयोग गर्नुहोस्। टोलरेन्स कति छ, नभए सेतोको मात्रा बढी छ भने अनि यो सहीहरूमा सेतोको मात्रा बढी छ भने हटाउँछ। टोलरेन्सलाई चाहिँ कति राख्दा त्यो क्लियरली मिल्छ त्यति मात्रै राखेर गर्नुहोस्।
ए ए, त्यो बुझेँ।
अहिले मैले 15 राखेँ होइन, त्यो क्लियर भइहाल्नु भयो।
हजुर।
अनि कहिलेकाहीँ यहाँ अक्षरहरूको बिचमा यसरी जोडिएको हुन्छ अनि यहाँ चाहिँ सेतै रहन्छ है, त्यो पनि याद गर्नुपर्छ। अनि त्यतिखेर त्यहाँ इरेजरले गएर क्लिक गरिदिने, हट्छ। अब तपाईँलाई बिचको कुनै एउटा मन पर्यो नि त, जस्तो अब हामीले यही रातो मन पर्यो होइन, यसरी ढाकेर तानिदिनुहोस्।
हजुर हजुर।
तानिसक्नु भएपछि अब
ए सिलेक्सन सिलेक्सन टुलले होइन सर यो?
हजुर हजुर, अब कपी गर्नुहोस्, कन्ट्रोल सी
ए,
होइन। अनि तपाईँलाई कहाँ चाहियो,
हजुर हजुर। ए बुझ्यो बुझ्यो सर।
कहाँ चाहियो त्यहाँ गएर कन्ट्रोल भी गरिदिनुहोस् कि आयो।
ए मैले त सेलेक्ट गरेको देखिनँ छु क्या अघि नै। सेलेक्ट गरेको देखिनँ छु कि त्यही भएर।
तर मैले यहाँ हेर्नुहोस् त, टोलरेन्स घटाउँदाखेरि के देखियो सर, अलिअलि सेतो भाग आयो साइनमा।
हजुर हजुर।
त्यसरी टोलरेन्स चाहिँ तपाईँले आफैले मिलाउनुपर्छ कति आवश्यक छ।
बुझेँ मैले। हुन्छ, बुझेँ सर।
हुन्छ सर, हस्।
अनि सर त्यो जस्तो बारकोडमा राख्नुपर्ने चाहिँ के के हुनसक्छ?
ए तपाईँले अब स्टुडेन्टको के के कुरा चाहिँ बारकोडमा इन्फर्मेसनको रूपमा राख्नुहुन्छ ती कुराहरू दिन सक्नुहुन्छ।
हजुर। जस्तो बुवाको नाम आमाको नाम पनि राख्न पाइयो?
सकिन्छ सकिन्छ। त्यहाँ उसले
ए
सबै कुरा राख्न सकिन्छ त्यो त।
ए
क्राइटेरिया कति तोकेको हुन्छ, अक्षरको चाहिँ कति छ त्यो आधारमा हुन्छ।
हजुर।
कहिलेकाहीँ अक्षर धेरै भयो भने नलिने पनि हुन्छ। अक्षरको क्षमता कति राखेको छ त्यति चाहिँ तपाईँले सक्नुहुन्छ।
ए ए हुन्छ।
अब कहिलेकाहीँ अति गोप्य कुराहरू अरूले नहेरोस् भन्नको लागि पनि हामीले बारकोडको प्रयोग गर्न पनि सक्छौँ कि।
त्यसो गऱ्यो भने त सर झन् मोबाइलमै क्युआर स्क्यानर छ।
त्यो क्युआरको प्रयोग गर्यो भने त सकिगयो नि। क्युआर पनि भएन भने त अब रिडै भएन नि त, फेरि रिड गर्ने पनि त चाहियो।
हो हजुर।
अब त्यो त एउटा न एउटा अब बेफाइदा पनि त रहन्छ।
सर यो बारकोडलाई चाहिँ यता सेभ गर्न पाए हुन्थ्यो
केमा म्याम?
हाम्रो यसमा ल्याएर यतातिर हाम्रो।
ए होइन, अनि लिङ्क दिएको छु त म्याम, त्यो च्याटमा हेर्नु त।
डाउनलोड भएको छ
छ, लिङ्क त छ, डाउनलोड हुने ठाउँ छ नि, त्यसलाई के कपी गर्ने?
होइन, कपी गरेर कुनै फाइलमा माइक्रोसफ्ट वर्ड अथवा नोटप्याडमा राखेर सेभ गर्नु न।
ए ए हुन्छ सर।
सर?
त्यति गर्नुभएछ त बसिहाल्छ।
जुन तपाईँले अघि फोटो जुन सरेन भन्नुभयो नि, माथि आरजिबी कलर छ भने आरजिबी, अरूमा छ भने अरू कि त्यही आरजिबी नै राख्नुपर्ने हुन्छ सधैँ?
आरजिबीमा चाहिँ हुन्छ, 16 बिट इन्डेक्स छ भने चाहिँ त्यो सर्दैन क्या सर।
ए होइन, बा एउटै नाम भए हुँदा मात्रै सर्ने हो कि बा आरजिबी हुँदा मात्रै?
ए होइन होइन, त्यस्तो हुन्न। इन्डेक्स छ भने चाहिँ अनि त्यो इन्डेक्स उता सर्दैन, अनि त्यसलाई आरजिबीमै बदल्नुपर्छ।
ए
जिआइएफ छ भने नि त्यसरी सर्दैन।
ए ए हस् हस् सर।
हुन्छ। सर म्यामहरू कसैले सेयरिङ गर्नु भएन, के छ? म अगाडि बढौँ त?
सर सायद समस्या छैन होला, बढौँ न सर।
सर हुन्छ होला बढ्दा सायद।
कि त समस्यै छैन कि त एकदमै समस्या छ, सोध्नै नसकिने गरी समस्या छ, दुईटामा एउटा चाहिँ कन्फर्म हो होइन?
हो।
ठिकै छ, के गरौँ, म अलिकति अगाडि बढौँ त?
हुन्छ सर।
म सेयर गर्छु नि सर, तुलसी सर।
ए हुन्छ, गर्नुहोस् सर, गर्नुहोस्, ढिला नगर्नु न सर, सेयरिङ गर्नलाई त।
ए ए ए ए ए ए त्यही त।
म त्यहाँ अरूबाट वेट गरिरहेको थिएँ कि सुरुदेखि नै ह्यान्डल गर्नुपर्ने भयो।
फेसको दाग छ भने एकपल्ट फेरि हेर देखाइदिनु नि।
हजुर हजुर हरि सर।
सुरुदेखि नै मलाई चाहिँ ह्यान्डल गर्नु पऱ्यो। म त एकदमै
भन्नाले केमा चाहिँ टपिक्स भनिदिनुहोस् त।
यो परिचय पत्र बनाउनु नि यहाँ कहाँ के के।
ए ठिक छ सर। अब पहिला नर्मल्ली गर्नलाई सिक्नुहोस्।
हजुर हजुर।
पर्खनुहोस् है, म यहाँ एनोटेसन लिँदैछु।
ल भ्याइन्छ
अब तपाईँले यसमा जानुहोस्। हजुर सर,
भ्याउनु त भ्याइन्छ होला नि समय फेरि।
भ्याइन्छ नि समय, मैले त्यही भएर आज निकै उबारेको हो।
ए हजुर।
यहाँ क्लिक गर्नुहोस् न सर तल। अब यहाँ तान्नुहोस्, छेउबाटै तानिदिनुहोस्, अलिअलि ठुलै बनाउनुहोस् सर।
ल भन्नु गयो
भयो भयो, ए गयो है।
गयो कि ल
फेरि गर्नुहोस्, अलिकति जुम बढाउनु न sir, control plus, control plus. अब यहाँबाट अलिकति माथि सार्नुहोस्, माथि छ क्या सर भाग। ठिक छ ल।
माथिबाट जानु सर, बिगिनिङ पोइन्टबाटै
हजुर हजुर
भयो होइन सर?
हजुर। अब त तपाईँको यहाँ सेतै कलर लाग्यो, किन भन्दा यहाँनिर हेर्नु त सेतो छ नि त,
अब कहाँनिर म हो यहीँमा अल्मलिरहेको छु, कहाँनिर छु सर त्यो? ए
यहाँ माथि छ हेर्नु त लेयरको मुनि।
ए हजुर हजुर, यो फिल्डमा।
हजुर
ए त्यसलाई के भन्नु पऱ्यो, ब्ल्याक?
यता लेयरबाट पनि हुन्छ होइन सर?
होइन, हुन्छ सर हुन्छ। लेयरमा डबल क्लिक गर्दा ब्ल्याक भन्दा नि अरू कुनै कलरफुल नै बनाउँ न सर।
ए हुन्छ, यसमा गरौँ होला क्रिम।
हजुर।
ए म त्यही त अघि गरिरहेको हुँदैन किन भन्छु।
अब यहाँबाट गर्नुभए नि हुन्थ्यो, यो लेयरको यो भागमा छ नि यहाँनिर चाहिँ, यहाँ डबल भए पनि हुन्छ।
त्यहाँ डबल म यहाँ पनि गएँ कि लेयरमा डबल क्लिक गरेँ कि म त्यही सेतोलाई नै ओके गर्दै आउँदो रहेछु, अनि किन भएन भनेर नि छटपटाइ छटपटी भर
ए ल, अब एकचोटि यो सेपलाई क्लिक गर्नुहोस्, मुभ टुलले क्यान्सल गरिदिनु सर त्यसलाई। मुभ टुलले यो कलर भएकोलाई एकचोटि क्लिक गर्नुहोस् मुभ टुलले।
त्यसलाई यहाँ।
हेर्नु त अब यो एक्स्ट्रा आयो नि, यसलाई हटाउन चाहिँ के गर्ने, अन्डु मात्रै होइन, यहाँबाट डिलिट गर्न पनि सकिन्छ है सर। त्यो लेयरलाई क्लिक गरेर डिलिट गर्दा पनि हुन्छ।
ए मैले यहाँ तर किबोर्डबाट डिलिट गरेँ नि हुन्छ?
हजुर
हजुर।
ल, अब यसलाई हामी लेयरभित्र जान्छौँ।
यहाँ लेयरभित्र।
यो माथि माथि सर, यो लेयर भनेको चाहिँ गेम खेल्ने ठाउँ हो कि।
ए हजुर हजुर।
ल क्लिक गर्नुहोस्।
क्लिक गरेँ।
अब यो भित्र चाहिँ हामीले स्टाइलभित्र एउटा स्टाइल मात्रै सिक्दैछौँ है।
हजुर।
यो स्टाइलभित्र थुप्रै कुराहरू छन्। अहिले मैले तपाईँलाई यो एउटा चाहिँ सिकाएँ ल। अब ग्रेडियन्ट ओभरली भन्ने, ग्रेडियन्ट ओभरली,
हुन्छ सर। ओभरले यहाँ छ यो क्लिक गर्नु।
हजुर क्लिक गर्नुहोस्। अब अलिकति यसलाई थिचेर यताउता सारौँ सर, माथि गरेको कार्य देखियोस् के, तलतिर ल्याउनुहोस् त।
हजुर।
हेर्नुहोस् त माथि कालो छ, हामीले त कलर बनाउनु खोजेको हो, त्यहाँ क्लिक गर्नुहोस् त।
कालो छ यहाँ यहाँ ए
कुन चाहिँ चाहिन्छ यसमध्ये छान्नुहोस्। यसमा अरू तपाईँले आफै निर्माण पनि गर्न सक्नुहुन्छ।
हजुर, यो
एउटा क्लिक,
रङहरू मिश्रण गरेर हो सर?
हजुर एउटा क्लिक गरेर यतापट्टि क्लिक गर्नुहोस् त, बाहिर बाहिर हो।
कतापट्टि? यहाँ
अब यहाँ गएर तपाईँले डबल क्लिक गर्न सक्नुहुन्छ।
यहाँ गएर।
हजुर
हजुर।
अब यहाँबाट तपाईँले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ।
यहाँबाट।
यहाँ क्लिक गर्न साथै तपाईँलाई यहाँनिर कलर दिन्छ। होइन होइन, यो बट्टामा
यो बट्टामा।
यहाँ माथि छ नि, धेरै ठाउँ लाग्यो, एकैछिन ल म मेटाउँछु। हो त्यहाँनिर यी सेतो दियो नि, यहाँनिर क्लिक गर्नुहोस्।
हजुर। हजुर। यो यसमा
त्यो एरोमा होइन, अलिक उता चाहिँ,
ए
सरी,
धेरैवटा जुन जुन गरे पनि भयो है, धेरैवटा बनाउन सकिँदो रहेछ होइन सर?
हजुर हजुर
हजुर।
ओके गर्नुहोस्, क्लिक गर्नुहोस् र ओके गरिदिनुहोस्। ओके गर्दै जानुहोस्। यहाँ एउटा तपाईँहरूलाई उदाहरणको रूपमा देखाउन मात्रै खोजेको मैले। ओके गर्नुहोस्, ओके नै गरिदिनुहोस् न सर।
ओके।
कति राम्रो देखिएको छ हेर्नु त।
हो, आकर्षक देखियो।
अब हामीले माथिलाई ठिक छ, यसैलाई मुनि पनि लानु पर्यो सर। ल
ए फेरि यसलाई यो गर्नु पर्यो,
हजुर ठिक छ, मुभ टुलमै छौँ हामी।
मुभ गर्नुपर्छ। ए मुभमा गएर के अरे अल्ट गर्नु पर्यो।
हजुर हजुर ठिक छ, मुनि नै लानुहोस्।
मुनि नै लगाउँ सर?
हजुर हजुर त्यहाँ त स्टाइल आइसकेको छ नि, धेरै स्टाइल दियो भने पनि राम्रो देखिँदैन।
हजुर, मुनि नै लगाउँथ्यो।
तलै लानुहोस्, अझै सर्छ, तलै लानुहोस् अझै थोरै। अब सर यो जुन एउटा निलो छ नि, त्यो निलो चाहिँ माथि छ, यसको मुनि पऱ्यो, यो निलोलाई माथि फर्काउनु पर्यो। अब के गर्ने, फर्किन सक्छ?
90 डिग्रीमा गर्नु कि के?
त्यही त, फर्किन सक्छ कि सक्दैन? ल ट्राई हेरौँ है। यो हामी ग्रेडियन्ट लगाएको छौँ नि त, यसलाई चाहिँ त्यसो गर्दा के हुन्छ भन्ने कुरो पनि बुझ्छौँ।
हजुर। हजुर।
कन्ट्रोल टी गर्नु त सर,
Control T.
Right click गर्नुहोस् अनि 180 डिग्री पक्नुहोस् है। हामीलाई त हरिजेन्टल्ली र भर्टिकल्ली चाहिँ गर्नुहोस् त, तल भर्टिकल्ली।
Vertically flip, vertically क्लिक गऱ्यौँ,
हजुर हजुर गर्नुहोस् न, एउटै भयो है।
भएन।
यो चाहिँ यता र उता फर्कियो मात्रै, फेरि गर्नुहोस् राइट क्लिक।
फर्क्यो माथि
भनेपछि हामीले 180 डिग्री नै गरौँ त।
पनि त्यही भयो।
कामै नै छैन होइन सर? अरू कुनैलाई एप्लाई गर्नुहोस्।
हजुर। 90 डिग्री भनेको त यो ठाडो भएर बस्छ,
ठिक छ, एकचोटि गरिदिउँ न,
ठाडो भएर बस्छ।
हेर्नुहोस् त। होइन यहाँ एउटा इफेक्ट चाहिँ कस्तो देखियो हेर्नु त सर।
माथि माथि येल्लो देखियो।
त्यही त, यसको माथिको जुन फर्मेट छ नि त्योभन्दा चाहिँ यसले चेन्ज गर्न सक्दैन क्या, त्यही ठाउँमा बस्छु भन्छ उसले।
हजुर। ए
त्यति मात्रै बुझाउन खोजे हो सर मैले।
हजुर।
ठिक छ, अन्डु गर्दै जानुहोस्।
ए भयो।
हजुर, अब हामी माथि जाउँ सर, मुभ टुलमा क्लिक गर्नुहोस् अनि माथि जाउँ। सर अब एप्लाई गर्नुहोस्। अब हामीले लोगो बनाएको छौँ सर।
लोगो बनाएको छ नि सर, अलिअलि मात्रै छ हो।
हजुर,
लोगो छैन बनाएको।
ए ठिक छ, लेख्नेलाई लागौँ न त सर, लेख्नुहोस्।
टेक्स्टबाट गर्नु।
हजुर हजुर
अब यो
हजुर सर,
चेन्ज गर्नु पर्यो नेपालीमा होला होइन?
नेपाली बनाउनुहोस्। युनिकोडमा लेख्नु भयो भने चाहिँ श्री लेख्नु भएको सरको खुट्टा काटेर र लेखिदिन्छ क्या।
हो र?
हजुर,
त्यसो भने मेरोमा त हुँदैन कि हो यहाँ त।
अरू नेपाली होला नि,
कोपिला हुन्छ।
कोपिला पनि लिँदैन सर।
ए
युनिकोड चाहिँ पूर्ण रूपमा प्रयोग हुँदैन। अरू कुनै नेपाली कृतिहरू होला नि सर, हेर्नु न त्यहाँ क्लिक गरेर। आरै थिच्नु त, ए के अरे जी थिच्नु त, गणेश आउँछ कि आउँदैन? छ कि छैन? तपाईँकोमा छ भने आउँछ, नभए आउँदैन।
के सर यो दाबिएन, यो के भन्छ यहाँ लेखिदिएन त।
क्लिक गर्नु न फेरि,
क्लिक गरेको लेखिएन।
त्यसो यतापट्टि चुच्चोमा क्लिक गर्नु।
ड्रप डाउनमा
हजुर, यहाँबाटै हेर्नु न, गणेश छ कि छैन हेर्नु त। कटो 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 सर, गणेश माथि छ जस्तो लाग्दैछ, यत्रो फन्ट छ,
गणेश छैन, मलाई खोजेको थिएन सर।
हेर्नुभएको?
हजुर,
ए रहेनछ, गणेश पनि रहेनछ। ठिकै छ, प्रीतिमा लेख्नु नि त सर।
प्रीतिमा चाहिँ हुन्छ होला होइन?
हुन्छ,
गणेश र प्रीति उस्तै हो?
एउटै हो, तल छ सर, अलिक तल। प्रीति चाहिँ मोटो के अरे पातलो हुन्छ, गणेश चाहिँ मोटो हुन्छ क्या, त्यति मात्रै फरक हो। ल सर इन्टर गर्नुहोस्, लेख्नुहोस्। अब लेख्नुहोस्।
त्यस्तै लेख्नु, श्री लेख्न के गर्नुपर्छ?
अनि तपाईँ युनिकोडमा हुनुहुन्छ नि त, तल युनिकोड चेन्ज गर्नु न,
ए तल के लेख्नु? इङ्ग्लिस?
इङ्ग्लिस बनाउनु भयो।
हजुर
अब फेरि मङ्गलमा मङ्गल लेखेको ठाउँमा प्रीति छान्नुहोस्।
हुन्छ सर, यो म अब आफै ट्राई गर्छु कि।
हजुर।
अब मेरोमा यो लोगो पनि छैन, म यो अलिअलि लागि मात्रै हो क्या, आइडिया, थोरै आइडिया।
ए एउटा अब यसो गर्नु न सर, तपाईँलाई नै मैले कामै लगाएँ, ब्याज बनाउँ न सर एउटा, समय छ अलिकति, म्यामहरूलाई पनि सर म्यामहरूलाई पनि रिभिजन हुन्छ है सर।
हजुर। ए अँ हजुर हुन्छ।
यसलाई चाहिँ मिनिमाइज गर्नुहोस्, अर्को पेपर अथवा फाइलमा जानुहोस् र पेपर ल्याउनुहोस् न, फाइलमा जानुहोस्।
हजुर, यसलाई क्यान्सल गरिदिउँ,
हुन्छ, क्यान्सल गरिदिनु भयो नि,
काटिएन त हौ, के भयो?
काटिन्छ, क्लिक गर्नुहोस् न। कराई मात्रै राखेको छ भने मुभ टुलमा क्लिक गर्नुहोस्, मुभ टुलमा।
हजुर,
अब फेरि जानुहोस् त, नो गर्नुहोस्, सेभ गर्नुहुने गर्नुहोस्।
नो गर्नु।
अब चाहिँ फाइलबाट ल्याउनुहोस् नयाँ पेज।
कतिको साइज राखौँ?
हजुर, 6x6 अथवा 4x4 8x8 कुनै राख्नु न, इक्वली वर्ग बनाउनुहोस् न, सजिलो काम गर्न।
ए ओके गरेँ।
हजुर, अलिक जुम बढाउनुहोस्। अब ग्रिड लाइन ल्याउनुहोस्
ग्रिड लाइन लगाउनको लागि भ्यूमा जानु पर्यो हुन्छ।
भ्यूमा। हजुर
हजुर, अब यसमा जानु पर्यो होइन?
हजुर
हेलो सर।
हजुर,
सर, यो उकार कहाँनिर हुन्छ?
भित्रपट्टि तान्नु त अरे सर, एकैछिन है म्याम। भित्रपट्टि चाहिँ मासतिर लानु न, मासतिर लानु त त्यसलाई, मासतिर माथि सिधै पल्टाउनु। थोरै धेर भयो सर, थोरै छोडिदिनु, छोडिदिनु भयो सर। अब यहाँनिर क्लिक गर्नु, के भन्दै हुन्थ्यो म्याम?
ए उकार के सर, यो उकारै भेट्न गाह्रो भयो।
कन्ट्रोल थिचेर, अल थिचेर है सर। केमा चाहिँ म्याम?
यो गणेश फन्टमा सर।
ए उकार त त्यसैमा आउँछ त, इन्भर्टेड कमामै। हरि सर अलिकति स्क्रोल अप गर्नु त।
पत्ता लगाउने।
एलको छेउमा, एलको छेउमा।
ल एकैछिन है सर। अब तपाईँले यतापट्टि चाहिँ क्लिक गर्नुहोस्।
मिसकोमा त क्वेसनमा टिक लागेको छ कि सर त्यसो भए।
हो त्यसो त्यही होला, लागेको छ होला, हटाउनु पर्यो। हजुर त्यहाँ क्लिक गर्नु हरि सर। यहाँ पनि क्लिक गर्नु। सेप मैले परिवर्तन गराउन खोजेँ क्या सर।
हुन्छ।
अब यहाँ क्लिक गर्नुहोस्, एउटै सेपमा कति बनाउनु भनेर नि। अब राइट भित्रपट्टि राइट क्लिक गर्नुहोस्।
Different different make selection.
Okay, जिरोमा छोडिदिनु हुँदा हुन्छ।
Okay.
अब फिलमा जानुहोस्।
Fill कहाँनिर?
मैले यहाँ रातो लगाइदिएँ सर, यता लेफ्ट साइडमा हेर्नु त।
यहाँ कलर भएको बाल्टिनमा
अब कुन कलर लाउनुहुन्छ?
त्यो होइन, के छाने?
ल भित्र आउनुहोस् र क्लिक गरिदिनुहोस्। अब कन्ट्रोल सी गर्नुहोस्,
Control C control V,
control भी। हजुर
control V.
है,
हजुर
तुलसी सर।
हजुर। अब मुभ टुलमा क्लिक गर्नुहोस् सर। हजुर
सर यो हरि सरको कुन हो? यो CS4 हो कि CS6 हो?
6 नै हो होइन सर?
CS6 हो हजुर।
सर अनि CS4मा त यो कलर फिलै देखाउँदैन त।
देखाउँछ देखाउँछ म्याम।
सर अनि यस्तो पिक्चरै छैन।
अहिले हजुर, ए अहिले हरि सरले सक्नुहुन्छ कि?
अब सर
यति सकाएर अनि म तपाईँले सेयर गर्नु ल, म हेर्छु। लेयरमा जानु त सर।
हुन्छ सर।
लेयरमा लेयरमा होइन सर।
हजुर अब तपाईँले स्टाइलमा जानुहोस्।
अनि हजुर
स्टाइलमा लेयर स्टाइल, लेयर style माथि छ सर।
लेयर step माथि नै हो यहाँनिर।
त्यो हजुर अब ग्रेडियन्टमै जाउँ हामी,
ए हजुर
फरक गरौँ न हामी, ग्रेडियन्ट गरौँ। क्लिक गर्नुहोस्।
क्लिक होइन सर?
हजुर अब यहाँबाट छान्नुहोस्।
हजुर यहाँबाट सर।
हजुर हजुर कुन चाहिन्छ? त्यस पछाडि यता क्लिक गर्नुहोस्। अब यो डिग्रीलाई यताउता क्लिक गरेर हेर्नुहोस् त, यो सेप चेन्ज हुन्छ, कलर चाहिँ यताउता सार्नुहोस् त कतै, थोरै थोरै क्लिक गर्दै सार्नु सर, क्लिक गर्दै छोड्दै, क्लिक गर्दै छोड्दै गर्नुहोस्, परिवर्तन हुन्छ।
ए हो रहेछ, हुन्छ।
भयो।
हजुर हजुर
ल कुनै एउटामा स्थिर राखिदिनुहोस् र ओके गर्नुहोस् सर।
यसैमा राखिदिएर मैले ओके गरेँ।
हुन्छ ओके गर्नुहोस्।
हुन्छ सर।
अब मुभ टुल लिनुभएकै छ होइन सर?
हजुर
यहाँबाट त्यसलाई तान्नुहोस् र यतातिर, प्रोसेस चाहिँ सबै एउटै हो, तान्नुहोस् त तल।
यो सेन्टर पोइन्टलाई चाहिँ यहाँ राख्नु पऱ्यो होइन?
हजुर अब यहाँ गएर क्लिक गर्नुहोस् अनि अल्ट थिचेर तान्नुहोस् यतापट्टि,
क्लिक गर्ने अनि क्लिकलाई छोड्नु कि?
नछोडिकन अल्ट थिच्ने अनि तान्ने। धेरै होइन, ए धेर भयो सर, ठिक्क अझै भयो भयो, फेरि माथि धेर गयो सर, अलिकति यता ल्याउनु, अझै अझै अलिकति, बास भयो भयो, त्यो कट्न नदिनु न सर, हो त्यहाँनिर, ठिक छ। अब छोडिदिनुहोस्,
हजुर छोडिदिएँ।
राइट लाउनुहोस्,
इन्टर गर्दा नि हुन्छ।
हुन्छ।
हजुर।
अब तपाईँले अल्ट कन्ट्रोल सिफ्ट अनि टी थिच्नुहोस्।
आहा, साह्रै राम्रो भयो, धेरै पो आयो यहाँ।
जतिपल्ट धेरै घुमाउनु हो केही फरक पर्दैन सर, अझ अर्को स्टाइल देखिन्छ क्या। अब ग्रिड लाइन हटाउनु त सर अलिकति अझ स्पष्ट देखिन्छ भ्यूबाट।
के हटाउनु सर? कुन line?
Grid line, grid line सोबाट grid lines सोभित्र छ।
Grid lines. हजुर हजुर।
डाँडा बीचमा रहेको उपत्यकाबाट घेरिएको थियो।
सर।
केही धकाली भट्टी भएका पारी नाघेर हामी पश्चिमतिर बढ्दै गयौँ र एउटा भट्टीमा चिया खायौँ।
ल
बाँसका मान्द्राले बनेका ती साधारण भट्टीघर आइमाईको रेखदेख।
भयो सर?
भयो, यसलाई सिलेक्सन गर्नु पर्छ।
हजुर, अब सेलेक्सन गर्नुहोस्, यताबाट सुरु गर्नुहोस्, तान्नुहोस्। हो, अब तपाईँले कन्ट्रोल ई गर्नुभए पनि हुन्छ अथवा लेयरबाट सेप के अरे सेप मर्ज अथवा के छ मर्ज सेप भनेर आउँछ।
हजुर, कन्ट्रोल ई गऱ्यो भने चाहिँ सर्टकट भयो नि सर।
हजुर,
ल कन्ट्रोल ई गर्ने मैले।
हेर्नुहोस् त भइसक्यो। अब सार्नुहोस् त्यो यताउता सर्छ, ग्रुपमै सर्यो नि।
हजुर, नयाँ तरिका छ। यो पछाडिको लागि डिलिट गर्दा नि हुन्छ सर यो जुन
त्यो यो लेयरमा छ, यो आँखा बन्द गरिदिनु भयो भने पनि भइहाल्छ।
ए आँखा बन्द।
केही छ सरको?
भयो सर?
हजुर
अरू सर?
तुलसी सर, हाजिरी तयारीमा छ, सरको केही बाँकी छ?
हजुर, ए मेरो छैन सर अब।
ए हुन्छ, मैले त्यसो भए इनबक्समा हाजिरी हालेँ है।
हुन्छ सर, हुन्छ। ल हरि सर, अरू केही छ सर?
जी सर।
एकपल्ट फेसको दाग हटाउने फेरि हेर् देखाइदिनुहोस् न।
सर
ए फेसको चाहिँ दागहरू हटाउने हुन्छ।
हजुर।
के छ हरि सर?
म स्टप गरेँ।
तपाईँसँग हुन्छ, तपाईँसँग फोटो छैन होला, नभए त्यहीँ गर्दा पनि हुन्थ्यो।
हुन्छ, म स्टप गर्छु ल, छैन मसँग फोटो।
ए ओके सर, ल
ओके, यहाँ अरू साथीहरूलाई पनि पाउनुहोस् ल।
हुन्छ सर, हुन्छ।
धेरै आइहाल्यो नि आइडिया।
हजुर, ए हुन्छ हुन्छ।
म गर्छु ल। ए मेरोमा आइसक्नु भएछ।
तीर्था देवी गौतम म्याम आउनु भएको रहेछ। ल ठिक छ म्याम, भन्नुहोस् त। अनम्युट हुनुहोस् म्याम, भन्नुहोस्।
हजुर सर, मेरो चाहिँ यहाँ एउटा समस्या भएको थियो।
भन्नु न।
ल म यहाँ
उकार लेखेन हो म्याम?
उकार पनि लेखेन सर। अनि अर्को समस्या जस्तो यहाँ मैले अक्षर लेख्दै लाँदाखेरि सँगै अन्डरलाइन पनि आइरहेछ।
ए त्यो त स्ट्याक सो लागि।
यो चाहिँ के कारणले हो सर?
म देखाउँछु म्याम तपाईँलाई एकैछिन ल, म एनोटेसन लिन्छु। अनि तपाईँले थाहा पाउनु भएन, त्यहाँ बाई मिस्टेक क्लिक भयो होला होइन।
हजुर हजुर हजुर।
यो किताबको पन्ना जस्तो छ हेर्नु त,
ए हजुर,
त्यहाँ क्लिक गर्नुहोस् त। अब त्यो लेखेकोलाई चाहिँ हाइलाइट गर्नुहोस् त म्याम, कन्ट्रोल ए गर्नुहोस्।
यसलाई सर?
हजुर, ठिक छ। अब यहाँनिर हामीलाई अन्डरलाइन भन्ने यहाँ छ क्या,
ए हजुर,
त्यहाँ क्लिक गर्नु भने लाग्छ, अनि क्लिक नगर्दा हट्छ। एकचोटि क्लिक गरी हेर्नुहोस् त, त्यहाँ हट्नुपर्ने। अब यता हेरी हेर्नुहोस् त म्याम, यतापट्टि एकचोटि क्लिक गरेर।
हटेन सर, सँगै आइरहेछ।
अन्डरलाइन त यहीँबाट हो त।
होइन, लेखेर एकचोटि बाहिर क्लिक गर्नुहोस् न, आइरहेको छ।
मुभ टुलमा म्याम, मुभ टुलमा
मुभ टुलमा चाहिँ क्लिक गर्नु न,
यहाँनिर छ म्याम।
बाहिर क्लिक गर्नु त हटेको छ है। त्यो लेख्दाखेरि आउँछ कि।
ए मुभ टुलमा गरेपछि हटेछ सर। अनि अर्को यो उकार पनि थियो, मैले पत्ता लगाउनै सकिनँ।
हजुर।
ए तपाईँ एडिटमा जानुहोस् म्याम, एडिट, यो एडिटमा जानुहोस्,
यहाँ सर? हजुर।
क्लिक गर्नुहोस् अनि रिफरेन्समा जानुहोस्। प्रिफरेन्स छ तल छ नि प्रिफरेन्स, सबैभन्दा लास्टमा टाइप हेर्नुहोस् त, यो युज स्मार्ट कोसेन्ट भन्नेलाई हटाउनुहोस्, ओके गर्नुहोस्, ओके।
हजुर सर।
अब लेखिहेर्नुहोस्, लेख्छ।
हुन्छ सर।
अब बाई मुभ टुलमा क्लिक गर्नुहोस् अनि त्यहाँ चाहिँ त्यो धर्का देखिँदो रहेछ, अन्डरलाइन जस्तो लाग्दो रहेछ।
ए हजुर सर, भयो सर। हुन्छ सर, यो दुईटा समस्या थियो, गर्छु सर।
हुन्छ,
हस्, thank you sir.
हस्। फोटो सफा गर्ने कुरो गर्दै हुनुहुन्थ्यो, म थोरै देखाइहालेँ।
सर मेरो
सुनिता चौधरी म्यामले गर्नुपर्छ, ठिक छ, गर्नुहोस्, भन्नुहोस् त।
सर म त हिजो जहाँ थिएँ नि त्यही छु म त, हेर्नु न।
अब जहाँ थिएँ के अरे उसमा छ नि एउटा गीत, मलाई त त्यस्तै याद आयो म्याम, प्र्याक्टिस।
के भन्नु सर, म त कुनै पनि म पुरा गर्न पाएको छुइनँ, आधी आधीमा अड्केको छु सर।
हजुर हजुर।
भन्नु त,
अब के गर्न खोज्दै हुनुहुन्छ त म्याम?
म यो सबैलाई एउटै बनाउन खोजेँ कि एकै ठाउँमा। ए हेर्नु न सर,
होइन, त्यसरी यहाँबाट सक्नु है, यहाँ म एनोटेसन लिन्छु, अलि यहाँ माथिबाट घेर्नुहोस् न त्यसलाई।
तुलसी सर।
हजुर हजुर हजुर।
यहाँबाट
ए म चाहिँ अलिकति मेरो सानो त्यो एक्जाम चल्दै भएको कारणले गर्दाखेरि
मुभ टुल लिएर सर
एक्सर्साइजहरू गर्नु भ्याएको छैन कि, पछि म एकैचोटि उयो गरिदिन्छु ल। हँ?
ए प्रोजेक्ट वर्क एकैचोटि बुझाउँछु भन्नुभएको सर?
अँ, मेरो त्यो एक्जाम चल्दैछ कि 1 इयर के।
हुन्छ हुन्छ सर, हुन्छ।
तुलसी
त्यसो भए।
म्याम एकचोटि इन्टर गर्नुहोस् न, तपाईँ इन्टर गर्नु म्याम।
सर, तुलसी सर, त्यो हामीले पिएनजी बनाउँदा एउटा अप्सन आउँदो
हजुर।
गरेँ सर,
रहेछ नि कम्प्रेसन भन्ने,
हजुर हजुर।
गरेँ,
त्यो कुनमा गर्दा राम्रो हुन्छ?
भन्नाले त्यहाँनिर चाहिँ अब एउटा फास्ट, स्मल फास्ट,
हजुर, नन स्ल्यास फास्ट छ एउटा, एउटा स्मलेस्ट स्ल्यास स्लो छ,
नन स्ल्यास फास्टमा चाहिँ जानु, माथिकोमा चाहिँ गर्नुहोस्, राम्रो आउँछ, तलमा अलिक मधुरो मधुरो हुन्छ।
अनि तल त्यो इन्टरलेस भन्नेमा।
माथिल्लोमा होइन, तल्लोमा चाहिँ गर्नुहोस्, तल्लोमा इन्टरलेस लेखेको होला होइन?
ए हजुर हजुर।
तल्लोमा चाहिँ गर्नु। म्याम एकचोटि इन्टर गर्नु न,
इन्टर गरिसकेँ सर।
दिएन र पनि बाहिर यता कतै कतै क्लिक गर्नुहोस् त, कतै क्लिक गर्नुहोस्।
कि खोइ इन्टरै अब गर्नु, इन्टर गर्दैछु,
अब एकचोटि
सर त्यो माथि अटो सेलेक्सनमा क्लिक
गर्दैछु
ए अटो सिलेक्सन हटाउनु भएको रहेछ नि त।
गर्नुपर्छ सर, ठिक लागेको छैन।
यसमा। हो यही कहाँ के बिग्रेको हुन्छ कि सर, अनि मर्दा मर्दा गर्दा त के को हुन्छ अनि भन्नु त
हो, अब चाहिँ मर्न चाहिँ नमर्नुहोस्, के अरे काम चाहिँ अभ्यास गर्नुहोस्।
खोइ।
यहाँबाट तान्नुहोस् न अब सर, अलि भित्रबाट हो, अब तान्नुहोस् तलसम्म।
यो त कता के ठिक लागेको हुन्छ अनि त थाहा नभएर नि
अब लेयरमा जानुहोस् अथवा किबोर्डबाट कन्ट्रोल ई गरिदिनुहोस्, त्यति भित्र नगइकन कन्ट्रोल ई गर्नुभए नि हुन्छ। क्लिक, ठिक छ ठिक छ, क्लिक गर्नुहोस्।
आइसकेँ म। अहिले चाहिँ यही गरौँ सर। ओके सर, ल गरेँ सर।
ल अब सारी हेर्नुहोस् त, त्यो सँगै सर्छ।
हिजो यही एउटा एउटा तितर बितर हुन्थ्यो क्या फुलहरू सबै। अनि अब अर्को ल्याउनु पर्ने होइन सर, त्यो यो के अरे यहाँनिर फुल रिबन, रिबन
फुल के अरे रिबन, रिबन हजुर, ल रिबन।
पेन लियो होइन सर?
अब अलिकति यतातिरबाट तान्नु, क्लिक गर्नु अनि यहाँ क्लिक गर्नु। अब रातोमा रातो देख्नु भएन होला, यहाँनिर क्लिक नछोड्नु है, त्यहाँ क्लिक गरेर छोडी पो सक्नु, कहाँ पो पुगिसक्नु भएको रहेछ।
हुन्छ सर,
कहाँ पुगिसक्नु भएको रहेछ। एकचोटि डिलिट गर्नु त म्याम।
यसलाई डिलिट गर्नु हजुर, फेरि दिनु
डिलिट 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 डिलिट। अझ यहाँ काम बिग्रिएको छ कि, यहाँ माथि हेर्नु त। आहा, अब अन्डु गर्नु म्याम, धेरै जानुभयो। हो, अब यहाँ माथि हेर्नु त, माथि पाथ लेखेको छ, हामीलाई सेप चाहिन्छ,
हजुर। ए हजुर,
सेपमा क्लिक गर्नु। हो, अब मैले भनेको सुन्दै जानु ल, यहाँ क्लिक गर्नु म्याम, देख्नुभयो क्लिक।
हुन्छ सर, हुन्छ गरेँ सर।
अब यो माथि क्लिक गरेर क्लिक नछोडिकन भित्रपट्टि तान्नु ल, त्यहाँ माथि क्लिक गर्नु अनि नछोडिकन भित्रपट्टि तान्नु यतातिर।
हुन्छ, यहाँ क्लिक
हेर्नु है त्यहाँ कति बङ्ग्याउनुहुन्छ। अलिकति माथि लानु, माथि माथि, अझै अझै लानु। हो ल छोडिदिनु। अब कन्ट्रोल ए सरी अल्ट थिचेर यहाँ क्लिक गर्नु, अल्ट थिच्नु अनि त्यहाँ क्लिक गर्नु,
अल थिचेर कहाँनिर सर?
यहाँनेरि यहाँनेरि।
यहाँ
हजुर।
गरेँ सर, भयो।
अब यहाँनेरि क्लिक गर्नुहोस्, क्लिक। अह डबल होइन है, क्लिक मात्रै है म्याम।
अँ, क्लिक मात्रै गरेँ सर।
ल अब तपाईँले यहाँनेरि क्लिक गर्नु तर क्लिक नछोड्नु है।
हुन्छ सर,
अब यतापट्टि तान्नु त्यसलाई,
नछोडिकन है सर?
नछोडिकन अलिअलि तलतिर ल्याउनु, तल तल, उ त्यो माथिको रिबनसँग म्याच खाओस्, अलि यता यता यतापट्टि ल्याउनु म्याम। भयो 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 भयो, धेर भयो म्याम, अलिकति फर्काउनु फेरि। भयो, छोडिदिनु। पर्खनु है, यहाँ म यहाँ कतै क्लिक नगर्नु है म्याम।
हुन्छ
अब तपाईँले फेरि कन्ट्रोल थिचेर यहीँ क्लिक गर्नु, ए सरी अल्ट थिचेर, खालि कन्ट्रोल भन्दा हुन्छ, अल्ट थिचेर यहाँ मैले कहाँ क्लिक गरिदिएको हो त्यहाँ।
हुन्छ सर। अल्ट थिचेर यहाँनिर क्लिक गर्नु, क्लिक छोड्नु कि नछोड्नु?
हजुर गर्नु, क्लिक गर्नु न, अल्ट थिचेर क्लिक गर्नु, बास।
गरेँ सर।
अब छोड्नु क्लिक। अब यहाँनिर क्लिक गर्नुहोस्, क्लिक। अब फेरि यहाँ ल्याएर जोड्नुहोस्, भयो, एउटा रिबन बन्यो।
भयो सर। हजुर।
अब त्यसको रङ फेर्नुहोस् अनि त्यसैलाई धेरै बनाउनुहोस्। ल यहाँबाट रङ फेरिदिनुहोस्, त्यहाँ क्लिक गर्नु न पहिला, मुभ टुलले है म्याम, मुभ टुलले।
तुलसी सर, तुलसी सर।
हजुर हजुर।
सर झ कहाँ छ?
झ ई र यम थिच्नुपर्छ म्याम।
मुभ टुल खै आएन सर, यहाँ
ई र एम।
ई थिच्नुहोस् अनि एम थिच्नुहोस्,
सेलेक्सन भएन त।
क्लिक गर्नु न, त्यहाँ मुभ टुलमा क्लिक गरेर होइन, यहाँ पनि क्लिक गर्नुपर्छ क्या म्याम।
ए गर, ए ए ए अब यो बकेट लिनु होला होइन सर?
हजुर
अब कलर ल्याउनको लागि
होइन, यहाँ क्लिक गर्नु, मुभ टुलमा क्लिक गर्नु।
मुभ टुलमा अनि
अनि अब लेयरमै जाँदा हुन्छ क्या म्याम, अथवा माथिबाट नि चेन्ज गर्न सकिन्छ। सजिलो चाहिँ लेयर हुन्छ। लेयर खोइ त यहाँ छ नि म्याम, यहाँ क्लिक गर्नु, क्लिक हो। अब यहाँनिर डबल गर्नु अनि कलर चेन्ज गर्नु। कुनै एउटा कलर छान्नै भएको छैन, कलर ओके गर्न खोज्दै हुनुहुन्छ, यता कता छान्नु
यहाँ अहिले यहाँबाट हुँदैन?
त्यहाँबाट त यहाँ कालो देखाइरहेको छ, यहाँ सेम्पल हेर्नु न कालो थियो अघि।
ए
ओके गर्नु
ओके
हेर्नु त लाग्यो नि।
ल सर,
अब त्यसैलाई कपी गर्नु, फेरि अरू बनाउनु।
कपी गर्नलाई अल्ट गर्ने होइन सर?
हजुर हजुर, अल्ट थिचेर।
ए अहिले त फेरि त हुँदैछ सर, हिजो त भएको थिएन।
अब म छु नि त, नि डरले भइरहेछ होइन म्याम?
अहिले त तपाईँको होला सर। ल सर, म अब फेरि ट्राई गर्छु, फेरि भएन भने फेरि
हुन्छ हुन्छ म्याम,
हुन्छ सर। त्यही कता कता के के टिक लागेको हुन्छ कि सर, अनि हुँदैन अनि। हस् सर, thank you sir.
हुन्छ।
सर ओकार चाहिँ कहाँ छ?
ओकार एफ थिच्ने अनि क्लोजिङ बिग ब्राकेट थिच्ने।
हजुर। एफ र क्लोजिङ बिग ब्राकेट।
हजुर। ल विमला मेहता, ए भीमलाल मेहता सरले गर्नुभएको छ है, नामै मिस्टेक पऱ्यो त हो, सरी है सर।
भीमलालाई विमला पारिदिइहाल्नुभयो झन्डै।
अक्षर हेर्दै पढ्दै थिएँ कि
के यो युनिकोड भन्नु सर, युनिकोडको लागि गर्नुभएको?
यो युनिकोडमा लेख्नु भएछ सरले। भीमलाल सर आवाज सुन्नु भएन होला?
भीमलाल सरले म्युट गर्नुभएको रहेछ, खोल्न चाहिँ बिर्सिनु होला। मैले यताबाट गर्न त गरिदिएँ, अब हेरौँ। आयो।
भन्नु सर।
भीमलाल सर भन्नु न के भएको समस्या चाहिँ?
यहाँ सुन्नु सर, म श्री लेख्न खोज्छु, यहाँ यस्तो हुन्छ सर।
अनि तपाईँलाई मैले युनिकोड प्रयोग नगर्नुहोस् है सर, फोटोसपमा युनिकोड काम गर्दैन भनेको, अनि त्यसैमा कुद्नु भयो त। अनि
ए अनि प्रीति लेखेर गर्नु सर?
प्रीतिमा गर्नुहोस्, गणेश, रुक्मिणी, कान्तिपुर यिनीहरू छन् नि।
ए ल सर, ल सर।
हुन्छ सर।
यही गर्दा गर्दा मैले गलिसकेँ, अनि त्यस्तै लेखेँ।
मैले त्यत्रो सम्झाएको थिएँ, तपाईँहरूले मलाई सोध्नु भएन त, युनिकोड चलाउन मिल्छ कि मिल्दैन भनेर सोधिवरी गरेको हो नि त, त्यो हुँदैन क्या सर, यहाँ धेरै कुराहरू छुट्छ।
ए ल सर। ए ल सर, ल सर।
हुन्छ सर।
तुलसी सर।
हजुर
सर, यो बनाएको कुराहरू जस्तै अब लोगो बनाएको थिएँ कि मैले अलिअलि, अनि सेभ गरेको नाम चाहिँ आउँछ, त्यो बनाएको चाहिँ आउँदैन त।
हजुर हजुर। तपाईँले एउटा नाममा सेभ गरेर राख्नुभयो, फेरि अर्को लोगो ट्राई गर्नुभयो, अनि ट्राई गर्दा गर्दै बिग्रियो, त्यसलाई पनि त्यहीँ सेभ गरी पठाउनु भयो होला।
हजुर। अन्त कति मैले त्यो के केहरू त सरले जति पनि दिनुभएको बनाउँछु, अनि आधी आधीमै सेभ गर्दै फेरि गर्छु होला भनेर राख्छु, अनि फेरि निकाल्छु।
अनि नाम अर्को दिन बिर्सिनुहुन्छ होला, त्यो लिस्टमा जे नाम आयो त्यसैलाई इन्टर गरिदिनुहुन्छ होला, अनि ओभरल्यापिङ भइहाल्छ नि। रुद्रबहादुर बुढाथोकी सरले गर्नुभएको छ।
सर यो बिचको त्यो पोइन्टर तल झर्दैन, के भएर सर?
तपाईँले कन्ट्रोल टी थिच्नुहोस् सर एकचोटि, त्यहाँ कन्ट्रोल टीको अभाव छ।
Control T.
T गर्नुभयो?
हजुर सर।
कन्ट्रोल टी गर्नुभयो?
हजुर हजुर
एकचोटि तानी हेर्नुहोस् त, तर त्यो मोटो भएर बदलिएन। तानी हेर्नुहोस् त सर, क्लिक गरेर। भएन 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 सर, पर्खनुहोस् है, त्यो ठिकै छ।
हजुर जहिले हजुर
एकचोटि युनिकोड त चलाउनु भएको छैन, ठिकै छ त। कन्ट्रोल टी गर्दा दिएन सर, दिएन भने अब अर्को ठाउँ जानु पर्यो, त्यहाँ कामै गर्न दिएको छैन होइन।
हजुर सर आउँदैन। हजुर हजुर
एकचोटि एडिटमा जानु त सर,
हजुर
यो ट्रान्सफर्ममा क्लिक गर्नु, फ्री ट्रान्सफर्म भन्नेमा
हजुर
माथि हो क्लिक गर्नु।
हजुर
अब त्यो बिचको पक्रिनु त हो।
ए हजुर हजुर
अब चाहिँ यहाँतिर तपाईँले क्लिक गर्ने अनि क्लिक नछोडिकन अल्ट थिच्ने। यहाँ मैले लगाइदिएको ठाउँमा जानु, पिङ्क कलरको लगाएको छु नि, देख्नुभयो कि छेलिएको छ?
हजुर सर छलिएको छ नि सर, देखिरहेको छु।
त्यहाँ लानु न, माउस पोइन्टरलाई त्यहाँ लानु त, सरेर क्लिक नगरिकन। हो, अब क्लिक गर्नुहोस्, त्यहीँ क्लिक गर्नुहोस् अनि अल्ट थिच्नुहोस्।
हजुर।
अब अलिकति यतापट्टि तान्नुहोस्। कति चाहिन्छ है सर, भयो।
हजुर।
त्यस पछाडि राइट लगाउनुहोस्, माथि हेर्नु त, राइट देख्नुभयो,
हजुर हजुर देखेँ सर।
क्लिक गर्नुहोस्।
हजुर
अब किबोर्डबाट अल्ट कन्ट्रोल सिफ्ट थिच्नुहोस् त, अनि टी थिच्दै जानुहोस्,
हजुर कल कन्ट्रोल
टी।
हुँदैन त सर। ए त्यो
हाम्रो काहीँ न काहीँ मिस्टेक भयो होला।
फेरि त्यो उहीँ गएछ सर, त्यो बिचको त्यो पोइन्टर नै।
होइन, त्यो त जान्छ सर, त्यहाँनिर त केही हुँदैन।
ए हजुर
अल्ट कन्ट्रोल सिफ्ट टी,
हजुर
एकचोटि कन्ट्रोल टी गर्नु त,
कन्ट्रोल टी हजुर हजुर
टी त्यही नै लिँदैन त। एडिटमा आउनु त सर, ट्रान्सफर्ममै जानु,
हजुर फ्री ट्रान्सफर।
क्लिक गर्नुहोस्।
हजुर
अब फेरि अल्ट कन्ट्रोल सिफ्ट टी गर्नुहोस् त, अझै गर्नुहोस्।
भएन सर।
घुम्न त घुमो तर व्हाइट घुमो क्या सर, हामीले गरेको काहीँ न काहीँ प्रोसेस मिस्टेक भयो।
ए हजुर यसलाई सर एकपल्ट सुरुदेखि नै गरौँ न, मेरो त
हुन्छ, तर हामीसँग टाइमै पो 1 मिनट मात्रै पो रहेछ सर।
ए ए ए हुन्छ हस् सर, त्यसो भए ठिक छ।
फेरि प्रयास गरी हेर्नुहोस्, यसरी नै हो होइन। भएन भने अनि हामी फेरि भोलि अलिकति छिट्टै जोडिनु होला, अनि त्यहाँ गरौँ न है सर।
हस्, हुन्छ सर, हस्।
हुन्छ सर, हुन्छ।